13 प्रकारको दुध चिया छ, हामी कहाँ लगभग 100 प्रकारको चिया छ। म त्यो 150-200 प्रकारको चिया बनाउँछु। तपाईँहरूलाई थाहा छ यो अहिले यो जेनजी मुभमेन्ट, जेनजी आन्दोलन हुँदाखेरि चिया पसलहरूको ठुलो भूमिका थियो भन्ने कुरा तपाईँहरूले चाहिँ बुझ्नु भएको छ होला, किनकि त्यो चिया पसलहरूमा थुप्रै मान्छे बसेर भलाकुसारी गर्थे। यो देशमा ठुलो ठुलो परिवर्तन हुनसक्छ त्यहाँबाट।
गाजाबाजा चाहिँ ब्यान भयो भनेर भन्नुभयो नि, खास के भएको थियो त्यो गाजाबाजामा चाहिँ?
चलचित्र विकास बोर्डमा हामी चलचित्र दर्ता गर्न गइन्छ, राज्यसँग इजाजत लिनुपर्छ कि म यस्तो खालको काम गर्छु भनेर। होइन, गाँजा शब्द प्रयोग गर्नुभयो, गाँजाको प्रचार प्रसार र प्रवर्धन गर्न पाइँदैन भन्नुभयो। मैले भने कसरी गाँजाको शब्द प्रयोग गर्दैमा गाँजाको प्रचार प्रसार र प्रवर्धन भयो? म फिल्म मेकर हो, मैले समाजमा देखेको कथा भन्न आएको, मैले समाजलाई गाँजा खाऊ भन्न आएको पनि होइन, गाँजा नखाऊ भन्न पनि आएको होइन। म फिल्म बनाउन गयो भने पल्सा राख्नुपर्छ भनिदिनुहुन्छ, सरी पल्सा, म तपाईँसँग केही पनि प्रब्लम छैन, मलाई अनमोल केसी राखिदिनुपर्छ भन्नुहुन्छ, किन उहाँहरू चलेको भन्नुहुन्छ। अनि मैले चाहिँ अर्को एउटा भाइ धेरै भयङ्कर राम्रो एक्टिङ गर्ने सुशील सिटौला देख्छु क्या, अनि किन मैले पल्सालाई लिने, किन मैले अनमोल केसीलाई लिने, किन मैले समीर भट्टलाई लिने, जे चलेछ त्यसकै पछाडि लाग्ने। त्यो चल्नेको रिजन के हो त? उहाँहरू उत्कृष्ट कलाकार भएको भएर चलेको हो कि हामीले चलाइदिरहेको हो त?
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
देशसञ्चार चौतारीमा आज फिल्ममेकर साथसाथै चियावाला भनेर चिनिने गणेशदेव पाण्डे हुनुहुन्छ। सरलाई स्वागत छ देश सञ्चारमा।
धन्यवाद, धन्यवाद।
अब नेपालमा चिया कल्चर लगभग लगभग धेरै अत्यन्तै पुरानो छ भनेर बुझिन्छ। यो एउटा संस्कृति भइसकेको छ। हाम्रो पाहुनाहरूलाई अथवा जहाँ पनि चिया खानुभयो भनेर सोधिन्छ र चिया पहिलो प्राथमिकता पर्छ। तपाईँको बुवा 1956मा बुटोलबाट चिया पसल सुरु गर्नुभएको थियो र काठमाडौँमा तपाईँले 4वटा ब्रान्ड स्थापित गरिसक्नु भएको छ। बाउ बाजेकै लिगेसीलाई तपाईँले निरन्तरता दिँदै आउनु भएको छ। एकातिर चियावाला, अर्कोतिर सिनेमा क्षेत्रमा तपाईँ त्यत्तिकै सक्रिय हुनुहुन्छ, सिनेमा पनि बनाइराख्नु भएको छ। तपाईँलाई अब नयाँ पुस्ताले चाहिँ चियावाला भनेर चिन्ने कि फिल्ममेकर भनेर चिन्ने?
रमाइलो छ मलाई चाहिँ। म चिया बनाइरहेको हुन्छु अनि कुमार नगरकोटीहरू आउनुहुन्छ, अनि गणेशजी अब कहाँ चिया पकाइरहेको तपाईँ, आउनुहोस् यहाँ फिल्म बनाउनुपर्छ भन्नुहुन्छ होइन। अनि म फिल्म बनाउनु जान्छु। मलाई झकझकाउने कुमार दाईहरू भएको भएर मैले त्यसरी भनेको। अनि अरू साथीभाइहरू आउँछन्, फिल्म मेकर साथीभाइहरू, अनि फिल्म बनाउनुपर्छ भन्दाखेरि फिल्म बनाउनु जान्छु। जतिखेर फिल्म बनाइरहेको छु म फिल्म मेकर हो होइन। म जस्तो अस्ति लास्ट टाइम चाहिँ मैले एउटा मुभी सुट गरिरहेको थिएँ बुटोलमा। त्यो मुभी सुट गर्न 2 महिना त्यहाँ जाँदाखेरि म टोटल्ली सेटमा थिएँ, म काममा थिएँ, म चियावाला बिर्सेको थिएँ। अनि म जब चियावाला आउँछु अनि फेरि म हिजो पनि म दिनभरि चियावालामा काम गरेको थिएँ, सायद अब म यहाँबाट गएपछि म त्यहाँ चियावालामा काम गरिरहेको हुन्छु किचनभित्र। अनि त्यो बेलामा चाहिँ म प्योरली चियावाला हुन्छु, एकदम पूर्ण रूपमा चियावाला।
चिया बनाएर बेच्नुपर्छ, चियाको बजार पनि राम्रो हुनसक्छ भन्ने यो खालको अवधारणा तपाईँको अग्रजहरूबाट, बुवाबाट, बाजेबाट सुरु भयो भन्ने सुनिन्छ। यसलाई अझ पृष्ठभूमि जोडेर भनिदिनुहोस् न, आजसम्मको चियाको यो कन्टिन्युटीलाई तपाईँले कसरी निरन्तरता दिइराख्नु भएको छ?
मेरो हजुरबुवाले 5वटा बिहा गर्नुभएको, बाहिर कतिवटा बिहा गर्नुभयो थाहा छैन, 3टा हजुरआमा मैले घरमा देखेको, मैले आफ्नो आँखाले। अनि एउटा हजुरआमा चाहिँ बुटोलमा पसल चलाउनु हुँदो रहेछ, चिया पसल। अनि त्यो बेलामा अलिक भट्टी टाइपको चिया पसल हुन्थ्यो, सामान्य चिया पसल हुन्थ्यो। त्यहाँ चाहिँ खाना पनि पाइने, खाजा पनि पाइने, रक्सी पनि पाइने, चिया पनि पाइने टाइपको थियो होला। मेरो बुवालाई सायद त्यही कारणले होला, मेरो बुवाले कहिले पनि यो कुरा व्यक्त गर्नु भएन, तर मेरो बुवालाई चाहिँ हजुरबुवासँग यही कारणले प्रब्लम थियो होला। बुवा फेरि एउटै मात्रै छोरा, अनि बुवा घर छोडेर हिँड्नुभएछ। घर छोडेर हिँडेपछि बुटोलको सेन्टरमा एउटा सामान्य चिया पसल छाप्रोमा खोलेर बुवाले सुरुवात गर्नुभयो। त्यही छाप्रोमा हामी 4जना सिब्लिङ्सहरू, म लगायत मेरो अरू 3जना भाइ बहिनीहरू त्यहीँ जन्म्यौँ। अनि त्यो पसल यति चल्थ्यो कि 120 लिटर दुधको चिया जान्थ्यो। त्यहाँ चाहिँ दुई किसिमको चिया बन्थ्यो, एउटा स्पेसल चिया, एउटा लोकल चिया। लोकल चिया चाहिँ त्यो टोलमा भेलीको गोडाउन थियो, भेली इन्डियाबाट आउने अनि रक्सी पार्नलाई अरू विभिन्न चिजको लागि भेली त्यहाँबाट चाहिँ विभिन्न देशभरि सप्लाई हुने। अनि अमरपथ, बुटोलको अमरपथ।
त्यो टोलको नाम भनिदिनु।
अनि त्यसपछि त्यहाँ चाहिँ तपाईँको अलि लेबर काम गर्ने, अलि पैसा कम हुनेहरूले लोकल चिया खान्थे, अनि अलि पैसा हुनेहरूले चाहिँ दुधै दुधको स्पेसल चिया भनेर खान्थे।
अनि अब कालो चिया लेमन टी त भइहाल्यो, त्यो 3-4 प्रकारको चिया बाहेक अरू चिया हुन्थेन। अनि बुवाले लगभग लगभग 45 वर्ष जस्तो गर्नुभयो। बुवाले 45 वर्ष गरिसकेपछि हामीलाई चाहिँ ठुलो मान्छे बन्ने रहर जागेर आयो। हामी त कहाँ चिया बेचेर बस्ने, हामीलाई बाउ त साह्रै कमजोर मान्छे, चिया बेच्ने सामान्य मान्छे, किराना पसल गरे मान्छे चाहिँ धनी मान्छे, टेलर चलाउने मान्छे चाहिँ त्यो खुसी छ जस्तो लाग्ने क्या। अब किनकि हाम्रो घरको कुरा त हाम्रो घरमा सुनिन्छ नि त, पैसा छैन, यो छैन, यो किनिदिनु भन्दाखेरि पैसा छैन, अर्को महिना किनिदिन्छु, त्यस्तो हुन्थ्यो नि त। मलाई चाहिँ एकदमै हिंताबोध हुन्थ्यो, म चियावाला चिया बेच्ने मान्छेको छोरा हो भन्ने हुन्थ्यो। अब मेरो भाइ बहिनीहरूको मानसिकताको बारेमा त मैले त्यो चाइल्डहुड साइकोलोजीको बारेमा त मैले सोधेको छैन, तर मेरो चाहिँ त्यस्तो हुन्थ्यो, किनकि मेरो घर वरिपरि सराउन्डेड बाई रिच पिपल।
छोरा प्रधानमन्त्री हुने चान्स पनि त हुन्छ नि
अनि त्यसपछि मलाई चाहिँ ठुलो मान्छे बन्न मन लाग्यो। सायद त्यही भएर म बक्सिङ खेल्न गएँ, नेसनल लेभलमा बक्सिङ पनि नेसनल लेभलसम्म खेलेँ भनौँ न। अनि कहिले उसु खेल्न जाने, कहिले बक्सिङ खेल्न जाने, के फरक फरक काम गर्न जाने। 18-19 वर्षको उमेरमा म स्टेजमा होस्ट गर्न पुगेँ, रामकृष्ण ढकालहरूका कार्यक्रम, सुगम पोखरेलहरूका कार्यक्रम होइन, त्यो बेलामा चाहिँ हुन्छ नि कर्णदासहरूको कार्यक्रमहरूमा बुटोलमै, बुटोलको सेरोफेरोमा।
बुटबलमै।
त्यसपछि त्यो होस्ट गर्दा गर्दै म इभेन्टहरू आफै आयोजना गर्न थालेँ। त्यसपछि रेडियो खुल्यो बुटोल एफएम। त्यसपछि हामी बुटोल एफएममा, म बुटोल एफएममा काम गर्न गएँ। अनि तिनाउ एफएम खोल्यो हामी सबै मिलेर। भनेको मलाई त्यो हुन्छ नि अरू क्षेत्रमा मलाई आफ्नो सायद भ्यालिडेसनको खोजी थियो होला, मेरो अस्तित्वको खोजी होइन, मलाई चाहिँ तर म सबैमा राम्रो थिएँ। गर्दा गर्दै मलाई सिनेमा बनाउने सानैदेखि रहर थियो, सिनेमातिर गयो, भारत गएँ, काम गरेँ। भारत 2005मा हो। त्योभन्दा पहिला चाहिँ टिकापाडी मामाको भान्जा भनौँ न, ऊ मेरो बेस्ट फ्रेन्ड, अनि गम्भीर र म हामी चाहिँ पैसा उठाएर डकुमेन्ट्री सकुमेन्ट्री यो सानो सानो यसो हुन्छ नि खिचिराख्ने, फिल्म मेकिङमा इन्ट्रेस्ट थियो। अनि इन्डिया गयो, बुवा आमाले जहिले पनि सम्झाउनुहुन्थ्यो, हेर छोरा यो अरू काम नगर, खुरुक्क आऊ, सामान्य काम मान्छे बन, सामान्य, हामी ठुलो मान्छे बन्न हिँडिरहेको थियौँ, खतरा मान्छे बन्न, म कहाँ कम छु अरूभन्दा भनेर होइन। त्यो म बम्बे पुगेँ, बम्बे पुगेर बम्बे 5 वर्ष काम गरेँ डिरेक्सनमा, अनि फर्केर आएर नेपालमा फिल्म बनाउन सुरु गरेँ। अनि सधैँ नै हामीलाई फाइनेन्सियल्ली चाहिँ गाह्रो भइरह्यो कि। तर एउटा कुरा के थियो भन्दाखेरि लास्ट टाइम चाहिँ बुवा बिरामी हुँदाखेरि म दिल्लीमा मेदान्तामा बुवाको उपचार भइरहेको थियो। अनि त्यो बेलामा चाहिँ मेरो दिनभरि काम नहुने, अनि म यसो दिल्ली घुम्दाखेरि चाहिँ मैले बुटिक वेमा चियाहरू गरेको देखिरहेको थिएँ होइन। यो चाहिँ हजुरको 2016तिरको कुरा हो, 16-17को कुरा, 17 ठ्याक्क त्यो बेलामा चाहिँ के भएको थियो भन्दाखेरि मेरो गाजाबाजा भन्ने फिल्म चाहिँ सरकारले ब्यान्ड गरेको थियो, अदालतमा मुद्दा चलिरहेको थियो, 2 वर्षसम्म अदालत धागोधाई भइरहेको थियो, 1.5 वर्ष जस्तो। अनि त्यसपछि त्यो बेलामा चाहिँ मसँग फाइनेन्सियली एकदम यस्तो क्राइसिस भयो कि मसँग अब आफैलाई चिया खाने पैसा थिएन फ्रेङ्कली। अब चिया खाने पैसा पनि नहुने, घरबाट तिर्न पनि नसक्ने अवस्था थियो, किनकि मैले अर्को फिल्म गर्न नै पाउने अवस्था थिएन। अनि न कसैले मलाई फिल्म प्रड्युस गरिदिइरहेको थियो, किनकि मेरो फिल्म ब्यान्ड हुने बित्तिकै कन्ट्रोभर्सियल कुराहरूमा मान्छेहरूले चाहिँ हात हाल्दैन, कर्पोरेट हाउस अथवा बिजनेसम्यानहरू अथवा अरू फिल्म इन्डस्ट्रीको अरू प्रोडक्सन हाउसहरूले इन्ट्रेस्ट देखाएन। मेरो फिल्म किन्न पनि कोही तयार भएन, युट्युबमा हाल्छु भन्दा नि। अनि I was totally broke. अनि त्यसपछि म त्यो जुन भारत बुवाको उपचार गर्दा घुम्ने क्रममा मैले बुटीकोमा चिया, त्यो बेलामा मलाई चाहिँ चियाको म अब सामान्य मान्छे भन्छु, बहुत भयो यो ठुलो मान्छे बन्न हिँडेको चक्करमा, यो बहुत दुःख पाइयो जिन्दगानीमा होइन। भातै खान नपाउने गरी के ठुलो मान्छे बन्नु, के फिल्म मेकर बन्नु भयो, मलाई पुग्यो भनेर। अनि त्यसपछि मैले आमालाई फोन गरेर, आमा मसँग पैसा छैन, 1 रुपियाँ पनि छैन मसँग, मैले एउटा जग्गा हेरेको छु चिया पसल खोल्नलाई, 3 आना जग्गा छ, त्यो जग्गा ल्यान्ड लिजमा लिन चाहन्छु, त्यो लिजमा लिनको लागि 6 महिनाको एग्रिमेन्ट पैसा मागेछ, अरू पैसा मैले कहाँबाट ल्याउँछु थाहा छैन, मलाई यति जग्गा एग्रिमेन्ट गर्ने पैसा दिनु भनेपछि आमाले मलाई होइन, सायद मैले आमासँग त्यो अन्तिमचोटि भनेर हुन्छ नि पैसा मागेको, अनि पैसा पठाइदिनु भयो होइन। अनि मैले त्यो जग्गा लिजमा लिएँ। म त्यसपछि निरन्तर रूपमा डेडिकेटेड प्यासनेट भएर काम गरेँ। म चाहिँ फिल्म बनाउँदा पनि म प्यासनेट डेडिकेटेड भएरै काम गरेको। सायद मेरा कथाहरू अलिकति फरक भयो होला होइन, कमर्सियल त्यति भएन होला, स्टारडमहरू अलितिर म अलि फोकस भइनँ होला, अथवा राज्यले मलाई चाहिँ होइन यो गलत मान्छेले समाज बिगार्छ भन्ने लाग्यो होला होइन, त्यो तत्कालीन राज्यको सरकारलाई होइन। अब तर म आफ्नो काममा चाहिँ डेडिकेटेड। म अहिले पनि चिया, अब गएर म चियामै काम गर्छु, अहिले चिया पकाउँछु गएर।
यहाँले चाहिँ आफ्नो फिल्म गाजा बाजा चाहिँ ब्यान भयो भनेर भन्नुभयो नि, खास के भएको थियो त्यो गाजा बाजामा चाहिँ?
चलचित्र विकास बोर्डमा हामी चलचित्र दर्ता गर्न गइन्छ, राज्यसँग इजाजत लिनुपर्छ कि म यस्तो खालको काम गर्छु भनेर, जुन फिल्म अथोरिटी हो राज्यको के अरे चलचित्र सम्बन्धी। त्यहाँ जाँदाखेरि राजकुमार राईले मलाई मेरो फिल्म दर्ता हुन मानेन भन्ने कुरा भयो होइन, दिएन भन्ने कुरा भयो प्रोडक्सन म्यानेजरले। अनि म पुगेँ, अनि म अध्यक्षज्यूसँगै बसेँ, राजकुमार राईसँग बसेँ। अनि मैले किन मेरो फिल्म दर्ता हुन नपाउने, अभिव्यक्तिको स्वतन्त्रता त छ, त्यसमाथिबाट मैले के नै गलत गरेको छु र भन्ने कुरा गरेँ। होइन, गाँजा शब्द प्रयोग गर्नुभयो, गाँजाको प्रचार प्रसार र प्रवर्धन गर्न पाइँदैन भन्नुभयो। मैले भने कसरी गाँजाको शब्द प्रयोग गर्दैमा गाँजाको प्रचार प्रसार र प्रवर्धन भयो? म फिल्म मेकर हो, मैले समाजमा देखेको कथा भन्न आएको, मैले समाजलाई गाँजा खाऊ भन्न आएको पनि होइन, गाँजा नखाऊ भन्न पनि आएको होइन, यो मेरो काम होइन। मैले त समाजमा घटेको एउटा घटनाको बारेमा फिल्म बनाउन आएको, गाँजा बाजा, गाँजा खानेहरूको बाजा बजेको छ त्यहाँ त्यो फिल्मभित्र भन्ने कुराहरू मैले त्यसरी देखाउनु खोजेको भन्दाखेरि उहाँले चाहिँ हुँदैन, यो नाम चेन्ज गरेर आउनुहोस्, तपाईँ यस्तो मन्जरी जस्तो फिल्म बनाएको मान्छे भन्नुभयो। हेर्नु, यसरी कुरा नगर्नुहोस्, यसरी कुरा गर्न पाउनुहुन्न तपाईँले, मेरो पनि रचनाको रेस्पेक्ट गर्नुहोस् भन्दाखेरि उहाँसँग भनाभन भयो। अनि उहाँले हुन्न तपाईँको फिल्म दर्ता भनिदिनु भयो। त्यसपछि त अब अध्यक्षले पनि त्यसो भनिसकेपछि अनि म सञ्चार मन्त्री थिम पनि पुगेँ, धेरै चिज।
को थियो सञ्चार मन्त्री?
सञ्चार मन्त्री सरी मैले त्यो बिर्सेँ। अनि म बालकृष्ण खाँडलाई पनि भेटेँ, किनकि उहाँ काङ्ग्रेसकोबाट चाहिँ चलचित्र विकास बोर्डमा मनोनीत नियुक्त भएर जानुभएको थियो अध्यक्ष। त्यसपछि मैले मिनेन्द्र रिजालले बनाउनु भएको थियो उहाँलाई अध्यक्ष। अनि त्यसपछि म उहाँहरूलाई पनि भेटेँ, सञ्चार सचिवहरूलाई भेटेँ, तर कोही पनि सुन्न तयार थिएन, कोही पनि कहीँ पनि। म अदालतमा गएर त अन्तिम समयमा कस्तो अवस्था आयो भन्दाखेरि अदालतमा गएर म रजिस्ट्रारको कोठामा गएर अनि मैले मलाई दिनदिनै तारिख तारिख हुन्छ नि, अनि मैले भने मलाई न्याय दिनुहोस् भने, तपाईँ बोलाउनु भयो तल उपरजिस्ट्रारकोमा, अनि यहाँ आएर न्याय माग्ने हो झ्यालमा, यो अदालत होइन, यहाँ आएर न्याय नमागे कहाँ आएर न्याय माग्ने, मलाई बोलाउनु भएको होइन, म आज बोलाउनु भएको थियो, म आएँ, अब मलाई न्याय दिनुहोस् भनेपछि उहाँहरूले चाहिँ रजिस्ट्रारकोमा जानु भन्नु, रजिस्ट्रारकोमा गएँ, उहाँले बुझ्नु 6 जना के अरे 9 जना न्यायाधीश हुनुहुन्छ, 16 वर्ष पुरानो मुद्दा छ, 22,000 मुद्दा छ सर, तपाईँले भनेको सही हो भने त्यसरी झुलेको थिएँ क्या म। अब त्यो झुल्दा 1.5 वर्षमा म अदालत धाउँदा धाउँदा मसँग त म त पेनिलेस, म विरक्त थिएँ यो फिल्म बनाउँदिनँ भन्ने। तर पछिल्लो समय चाहिँ म कहाँ एउटा फिल्म प्रड्युसरहरू आबा नेपाल भन्ने हुनुहुन्छ, उहाँ चाहिँ म कहाँ आइरहनु भयो एक वर्षमा, उहाँ चाहिँ म कहाँ आएर प्लिज दाइ तपाईँ फिल्म बनाउनुपर्छ, फिल्म बनाउनुपर्छ भनेर, अनि मैले जुलेबी भन्ने फिल्म बनाएँ। अनि त्यो पनि अब अलिकति एब्स्ट्र्याक्ट कन्टेन्ट थियो, अनि अलिकति त्यो फरक समयभन्दा पनि पहिला भयो कि अथवा अलि एब्स्ट्र्याक्ट कन्टेन्ट भएपछि अब थाहा छैन,
यो अहिले पनि यो हुन त हामी चियाको कुरा गरिरहेको थियौँ, तर अलिकति यो एउटा पूरक प्रश्न गरिहाल्नुपर्ने भयो। जस्तो नेपाली सिनेमा चाहिँ सेन्सर बोर्डको कारण निकै झुल्नुपर्ने अवस्थाहरू अहिले पनि हामी सुन्नमा आउँछ कि पुलिस भन्ने शब्द पनि युज गर्न नपाइने, पुलिस भन्ने ल्याउन नपाइने, तपाईँले भने गाँजा भन्ने शब्द युज गर्न नपाइने होइन। यो एउटा सेन्सर बोर्डको कारणले गर्दा क्रिएटिभ फिल्म मेकरहरूलाई कतिको अप्ठ्यारो परिरहेको छ जस्तो लाग्छ यहाँ?
एकदमै अप्ठ्यारो पर्छ। अस्ति राजागञ्जले पनि त्यो झेल्यो, दयाङ राई, हामी, दिपक राजगिरी सबैजना हामी त्यसको बारेमा बोल्यौँ एगेन्स्टमा। अस्ति एउटा इटालियन जर्नलमा पनि हामीले बोलेका छौँ। त्यो कस्तो भन्दाखेरि समाज डराउँछ हेर्नु, समाजको मानसिकता, समाजमा भइरहेका घटनाक्रमहरू जुन छ र समाजको सोच जुन छ, त्यो सोचलाई उजागर गर्न थाल्यो भने समाज डराउँछ, तर्सिन्छ, अनकम्फर्टेबल हुन्छ समाज। ती समाजकै त्यही पाटोहरू हो। राज्य करप्ट थियो होइन, ब्युरोक्रेसीदेखि लिएर प्रहरीदेखि लिएर राज्य करप्ट थियो होइन। जुन सङ्गठनमा ब्रिक केस बोकेर आइजिपी हुनुपर्छ त्यो सङ्गठन करप्ट थियो होइन। त्यो सङ्गठनको बारेमा बोल्न गयो भने त, बोल्न लाग्यो भने त ए यिनीहरूलाई अहिले चुप गराएन भने त यिनीहरू धेरै बोलिदिन्छन् भन्ने डर चाहिँ हो त्यो। अनि त्यही डरको बदौलत सेन्सरसिप हुन्छ। जति जति करप्सन बढ्दै जान्छ, जति जति राज्यले चाहिँ अब हुन्छ नि गलत कार्य गर्न खोज्छ, अनि त्यो बेलामा चाहिँ रोक्ने कोसिस गरिन्छ। त्यो चाहे पञ्चायतकालमा होस्, चाहे अब तपाईँहरूले त युवराज सरले त त्यो बेलादेखि भोगिरहनु भएको कुराहरू छँदैछ होइन तपाईँहरू सबैले। अनि प्रहरीले स्क्रिप्ट सेन्सरसिप गर्ने ठिक छ, वर्दीको दुरुपयोग हुनु हुँदैन, तर प्रहरीभित्र गलत मान्छे छन् भने गलत कुरा देखाउन पाइन्छ नि त। जस्तो मैले एउटा सिन लेखेको थिएँ, त चुप लाएर बस भनेर, बस्नुहोस् भन्नुहोस्, हामी चाहिँ चोरलाई पनि बस्नुहोस् भन्छौँ, होइन। It's funny, सबैलाई थाहा छ, यो संसारलाई थाहा छ होइन, त्यसरी बोलिँदैन भन्ने। तर उहाँहरूले स्क्रिप्टमा त्यो काटिदिनुहुन्छ होइन, बिचरा उहाँहरूको पनि दोष होइन, किनकि अब माथिदेखि नै करप्ट भएर आइरहेछ। अनि त्यसपछि उतातिर राज्यलाई, राज्यको भनौँ न कुनै पनि चिज मैले केही समाजमा टोलमा कसरी बोलिन्छ, गाजाबाजा बनाउँदाखेरि दुईवटा गाँजा खाने छिचोरा केटाहरू होइन, फन्टुस केटाहरू, तिनीहरू बोल्ने शैली कस्तो हुन्छ त? मैले त जस्तो समाजमा उनीहरू बोल्छन् त्यस्तै पिक गरेर लिएर आएको छु। अनि यो बोलेको शब्द शैली भएन भन्यो भने त अब त्यो त रचना गर्नै पाइएन नि त्यसपछि त।
अलिकति अब चियातिरै थोरै म एउटा सोध्न चाहन्छु। जस्तो मैले चाहिँ चियाको नेपालमा हिस्ट्रीको कुरा गर्दा नेपालमा चिया चाहिँ 10-12 सालतिरदेखि आएको जस्तो लाग्छ मलाई होइन, मतलब मलाई भनेअनुसार एकचोटि के भन्नुभएको थियो भने प्रेमध्वज प्रधानले चाहिँ त्यो 12-13 सालतिर धरहराको मुनि चिया बेच्न राखेको हुन्थ्यो नि, हामी कहिलेकाहीँ त्यहाँ 10 पैसा, तपाईँले त अघि कति सुकावाला चियाको कुरा गर्नु, 10 पैसावाला चिया खाएको कुराहरू गर्नुहुन्थ्यो होइन। अनि त्यतिखेर के आजभन्दा 70 वर्ष अगाडि तपाईँको हजुरबुवालाई चिया खोल्ने, चिया पसल गरौँ भन्ने चाहिँ कसरी सोच आएछ?
सायद हजुरबुवाहरूको बुवाको आर्थिक कुरै थियो। अहिले पनि समाजमा यो कुरा व्याप्त छ कि दुईवटा कुरा थियो नि, गाउँबाट मान्छे झऱ्यो भने सहरमा कि त त्यो चिया पसल खोल्ने ठाउँ अनुसार, अब यता ताप्लेजुङ साप्लेजुङतिर भट्टी खोल्ने होइन, तोम्बा सोम्बा बेच्ने, यतातिर अलिक पहाडी बाहुन छेत्री झऱ्यो भने चाहिँ चिया पसल खोल्ने भन्ने चाहिँ छ नि त। अनि कि किराना पसल खोल्ने, सामान अरूले दिन्छ ल्यायो राख्यो होइन, बेच्न पायो, सजिलो भयो, सजिलो पेसाको रूपमा। अनि चिया पसलमा लगानी धेरै नहुने पहिलाको चिया पसलहरूमा, सामान्य एउटा कोठा लियो, टेबल कुर्सी दुइटा होइन, अनि मान्छे आउँथे, गुन्द्री सुन्द्री बाहिर जहाँ पनि बस्थे, खान्थे जान्थे। त्यही कन्सेप्टमा मैले त्यसलाई अपग्रेड गरेको हो। त्यसलाई चाहिँ अलिकति फरक शैलीमा, फरक त के भन्ने हो र, चौपारी मुनि बसेर चिया खाइरहेछौँ, मुढामाथि बसेर चिया खाइरहेछौँ होइन हाम्रोमा पनि। तर त्यसैलाई नै मैले त्यसैलाई नै कन्टिन्यू गरेको। सर यो चियाको हिस्ट्रीको जुन कुरा छ, मेरो बुवा बाजे हजुरबुवा बुवालाई त बुवाको त एकदम आर्थिक अवस्था दयनीय भएरै भनौँ न, घर छोडेर हिँडेको एक रुपियाँ थिएन, यसो अलिअलि पैसा जोगाड जुगाड गरेर अनि उहाँले दुईवटा ताप्के त्यो आगोको चुलोमा पकाउँथ्यो, त्यो बेलामा ग्यास पनि हुन्थेन, अनि त्यो चुलो सुलो आफै लिपलाप गरेर बनाएर अनि त्यसरी चाहिँ चिया पसल सुरु गर्नुभएको। बुवालाई चाहिँ सबैलाई आर्थिक हो, मलाई पनि आएर आर्थिक कुराले नै गर्यो, तर मैले सम्भावना त पहिल्यैदेखि देखाएको थिएँ। हेर्नु, मैले चाहिँ यो सहरमा 100वटा जति चिया पसल त हाम्रै ठेक छ होला भन्ने जस्तो लाग्थ्यो, अहिले 2-4 हजार खुले, 2-4 हजारै खुले, त्यसको पनि रिजन छ
हजुरबाको टाइममा त चिया पसलमा गएर चिया खानु पनि अलिकति एलिटिस्ट कल्चर जस्तै थियो नि त होइन, घरको लोग्ने मान्छेहरू बुलीहरू जाने, त्यही सर्कल बस्ने त्यो। तर पछि त त्यो झ्याङ्गिँदै गयो है, त्यो झ्याङ्गिँदै जाँदाखेरि अब कम्पिटिसन पनि बढ्यो होला। अघि मनोजजीले सोधेको एउटा प्रश्नमा मलाई हामीहरूका कसो भने दार्जिलिङ उतापट्टि इन्डियाको अब आसाम नर्थ इस्टतिर चिया गार्डनलाई ब्रिटिसहरूले डेभलप गरे र लत पनि लगाइदिए चिया खाने होइन आफैले। त्यो पनि फेरि के भने स्टेटस सिम्बल बनेपछि त मान्छेहरू फस्दै जान्छन् नि। र त्यो आम अब अहिलेसम्म आउँदाखेरि आम कल्चर भयो सबै घरको। नेपालमै यो चिया खेतीको कल्चर चाहिँ कहिलेबाट कसरी सुरु भयो? यो धेरै पछि सुरु भयो। नेपाली लेबरहरू गएर उता काम गरिरहेछन्, तर नेपालीहरूले नै चिया बगानहरू डेभलप गरेको चाहिँ कहिले जस्तो लाग्छ?
हो, किनकि हामी पूर्व त एकदम दार्जिलिङसँग जोडिएको छ नि त, अनि त्यो भूभागहरू पनि हेर्दा उस्तै उस्तै भूभागहरू छ, इलामको भूभागहरू र यता दार्जिलिङतिरको भूभागहरू चाहिँ हेर्दाखेरि होइन, अनि त्यो हिसाबले चाहिँ पाथिभरातिर पछि सुरु भयो। तर पहिला चाहिँ उता इलामतिर, अब अहिले आउँदा त काठमाडौँको छेउछाउ पनि आइसक्यो चिया बगान होइन। अनि त्यो छ यो माथिल्लो भेगहरूमा, पहाडी भेगहरूमा दार्जिलिङतिरबाटै आएको हो, जुन ब्रिटिसहरूकै अनि नेपालीहरू उता काम गर्न जाँदा कामदारहरूले नै भित्राएको हो। चिया खाने कल्चर चाहिँ तर अलि बढी चाहिँ नेपाली कामदारहरू उता जाँदाखेरि त्यो त्यहाँबाट चाहिँ फैलिएको थिएन नेपालमा। जस्तो नेपालबाट भारतमा काम गर्न जाने मजदुरहरू हुन्छन् नि, त्यो मजदुरहरूले चाहिँ भित्राएको चिया खाने कल्चर। या त त्यस्तै एलिटहरूकोमा चाहिँ अलिकति उनीहरू चाहिँ भारत जाँदा अब सायद नेताहरू पोलिटिसियनहरू अरू चाहिँ त्यसरी भारत जाँदाखेरि त्यहाँ चिया खुवाइँदाखेरि त्यसरी चाहिँ भएको हुनुपर्छ जस्तो लाग्छ। नभए भने सामान्य आम मान्छेहरूबाटै सुरु भयो हो त्यो चाहिँ, उताबाट आएको चाहिँ। हामी कहाँ चाहिँ त्यो पहिला पहिला त पाहाडतिर चियापत्ती नै हुन्थेन, त्यही भएर अहिले हेर्नु न पाहाडतिर पनि अहिले पनि एकदम लाइट चिया खाइन्छ क्या, चिनी धेरै अनि लाइट, अनि दुध पनि कम हुन्छ, तराईतिर आउने त भैँसी पाल्छन्, बाक्लो दुध हुन्छ होइन, अनि चिया पनि कडा त्यहाँको मौसमसँग एकदम म्याच हुने हुनुपर्छ।
तपाईँले दिल्लीमा चाहिँ कस्तो चिया पसल देख्नुभयो जसले तपाईँलाई चाहिँ यस्तो खालको उत्प्रेरणा दियो?
म चाहिँ मैले क्यालकाटामा पनि के देखेँ भन्दाखेरि चिटिक्क पारेर सफा पारेर एउटा बुटिक वेमा सानो स्टल, अनि मान्छेहरू अफिसको कर्पोरेट अफिसहरूको तल आयो अनि ट्याक्क चिया चुरोट खाएर अनि ट्याक्क जाने हुन्छ नि ब्रेकमा आएर, त्यो देखेँ। अनि सफा तरिकाले होइन यङ केटाकेटीहरू काम गरिरहेको त्यस्तो देख्थेँ। अनि दिल्लीमा चाहिँ चायोज भन्ने ब्रान्ड थियो, टी पोइन्ट भन्ने ब्रान्ड थियो, अनि त्यो टी पोइन्ट र चायोजमा म जाने गर्थेँ। अनि मैले देखिरहेको थिएँ कि त्यो चिया खाना आउने भनेपछि पछिल्लो समय कस्तो थियो भन्दाखेरि घर घर चिया पाकेपछि चिया पसलमा पहिला युवराज सरले भने जस्तै टोलका बुजुर्गहरू रेडियो सुन्दै, कोही रेडियो बोकेर आफै बोकेर आउने होइन, अब त्यसको रेडियो आउने बेला भयो भन्ने टाइपको। पत्रिका आउनु थालेपछि पत्रिकाको कल्चर सुरु भयो होइन, पेपर एकजनाले पढ्ने अनि सबैजनाले सुन्ने अनि त्यही राजनीतिक गफ गर्ने त्यही पेपरमा छापेको कुरामाथि, त्यस्तो टाइम थियो। अहिले त यङ्स्टर्सहरू नै आकर्षित भएको, अनि मैले त्यो देखेँ कि यङ्स्टर्सहरू आकर्षित भएको, अनि हरेक वर्गको मान्छे बसेर चिया खाइरहेछ क्या। अनि जस्तो पनि मान्छेहरू बसेर चिया खाइरहेछ, कर्पोरेटको मान्छेहरू बसेर चिया खाइरहेछ। हामी कहाँ त्यो कफी कल्चर डेभलप भएको थियो, काउचहरूमा बसेर सोफाहरूमा बसेर चटचिटिक्क कफी खाने होइन, महँगो पैसा तिर्ने, अनि त्यो कल्चर भएको थियो। अनि चियालाई चाहिँ अलिकति त्यो इग्नोर नै थियो। हो हो हो। अनि चिया पसलमा यङ्स्टर्स र अलि अलि सुकिला मुकिलाहरू आकर्षित भएको थिएनन् चिया पसलमा, भनेको त्यो अलि देखिँदैनन् सामान्य चिया पसलहरूमा होइन। हामी चाहिँ जान्थ्यौँ किर्तिपुरको ग्राउन्डमा बसेर 3-3 कप 4-4 कप चिया खाएर हामी कथा कविता होइन, अब हुन्छ नि फिल्मका कुरा गर्थ्यौँ। कहिले पाटनका गल्लीहरू घुम्दै त्यहीँ बसेर 3-4 कप चिया खाएर गल्ली घरमा गर्थ्यौँ। तर मान्छेहरू चाहिँ के मिटिङ गर्नु पऱ्यो भने चिया पसल जाने भन्ने हुन्थेन। अनि यो पनि देखिरहेको थिएँ मैले। अनि मलाई चाहिँ एउटा ब्युटिफुल ठाउँ बनाउँछु जहाँ चाहिँ सबै प्रकारको मान्छे, अनि चियाको नि भेरिएसन दिन्छु। अघि सोधे जस्तै फरक फरक चिया छ नि, जस्तो कि तराईमा मिश्री हालेर या गुड हालेर चिया खाइन्छ, गाउँमा प्रायः जसो सुगर हुन्थेन, रिफाइन्ड सुगर चाहिँ अलि गाउँको भित्री गाउँसम्म पुग्थेन, त्यहाँ चाहिँ गुड राखिन्थ्यो अनि त्यो गुडलाई नै अब सर्बत बनाउनु पऱ्यो भने जे गर्नु पऱ्यो भने त्यो गुड प्रयोग गरिन्थ्यो। अब अहिले त्यो पनि हटेछ, सबै चाउचाउ र चिनी पुगिसक्यो। अनि अब अहिले फेरि त्यो कल्चर बढेछ हेर्नुहोस् है। अहिले म यो प्रसङ्ग जोडिहालेँ है त, गुड खानुपर्छ चिनीभन्दा राम्रो गुड हो भन्ने हुन थालेपछि चियामा मात्रै होइन कि तपाईँको घर घरमा गुड पुग्न थाल्यो। अनि गुडको सर्टेज हुन थाल्यो पहाडी गुडको। अब इन्डियाबाट भेली ल्याएर डुप्लिकेट गुड बनाएरसम्म बजारमा पठाउन थालिसके। अनि अहिले चाहिँ यता हृदय त्रिपाठीको छोरा हुनुहुन्छ, उहाँ के नाम हो उहाँको, उहाँहरूले चाहिँ एउटा ब्रान्ड इस्टाब्लिस गर्नुभएको छ, गुडै सक्खरै प्याकेजिङ गरेर बेच्न थाल्नु भएको छ। अनि गुल्मीमा चाहिँ अब मान्छे काम गर्ने मान्छे नभएर उखु लाउने मान्छे पनि छैन, पेल्ने मान्छे पनि छैन, त्यो हुन्छ नि अलि युवा पुस्ताहरूको कमी हुन थाल्यो विदेश धेरै जाने भएपछि। तर गुड अहिले एकदमै डिमान्ड छ, अनि यहाँ मात्रै होइन इन्डियामा पनि अनि विदेशमा पनि अहिले गुडको एकदम डिमान्ड भइरहेको अवस्था छ। अब त्यो चियामा त्यस्तो टेस्टहरू हामीले ल्यायौँ भन्न खोजेको। अनि त्यसपछि आएर हनी हालेर खाने, केसर हालेर खाने, चियामा कसैलाई अदुवा मात्रै मनपर्छ भने कसैलाई चाहिँ अलिकति पातलो चिया मनपर्छ, कसैलाई बाक्लो चिया मनपर्छ। अनि हामीले त्यो सबै भेरिएसन हामीले मेन्युमा राखेर मलाई चाहिँ त्यो भयो। अनि म आफै चिया इन्थुजास्ट भएको होइन, म केरलामा त्यो कपडाको पोको हुन्छ नि, त्यस्तोमा चियापत्ती पकाइराखेर हुन्छ नि, कडा बनाएपछि अनि दुध हाल्ने अनि चियापत्ती हाल्ने अनि मिसाउने अनि खाने हुन्छ नि। त्यस्तोहरूदेखि लिएर मैले एकदम रिसर्च गरेँ, स्ट्रिटहरूमा घुमेँ होइन, कुन ठाउँमा कस्तो चिया खाइन्छ त, कहीँ यो ब्रिटिसहरूले सिकाएको दुध र चियापत्ती अलग अलग पकाउने अनि अलि बुजुर्गहरूलाई र अनि बच्चाहरूलाई चाहिँ त्यो दुध मिसाएर दिने खास त्यस्तो थियो। अनि उनीहरूले पनि त्यो इङ्ग्लिस टी दुध मिसाएर खाने अलग सेपरेट आउने।
कति ब्रान्डको चियाहरू युज गर्नुहुन्छ र कति भेराइटी, त्यहाँ त थुप्रै भेराइटी छ होइन, कति भेराइटीको चियाहरू बेच्नुहुन्छ?
मैले 13 प्रकारको दुध चिया छ, अनि हामी कहाँ लगभग 100 प्रकारको चिया छ। म त्यो 150-200 प्रकारको चिया बनाउँछु। मैले आफै रेसिपीहरू क्रिएट गरेँ र केही रेसिपिजहरू त मैले रिसर्च गर्दै जाँदा, R&D गर्दै जाँदाखेरि के थाहा पाएँ भन्दाखेरि चिया त जेको पनि हुँदो रहेछ। हाम्रै गाउँघरमा यति धेरै हाम्रो स्वास्थ्यलाई राम्रो हुने हर्ब्सहरू रहेछन्, जस्तो मोरिङ्गा भयो, हेबिस्कस फुल भयो, त्यसले डाइजेस्टिभ सिस्टमको लागि क्यान्सर प्रिभेन्ट गर्ने तत्त्व हुँदो रहेछ। तुलसी जस्तो राम्रो चिज केही पनि छैन यो संसारमा, त्यही भएर त्यसलाई होली बेसिल भनिन्छ होला। तुलसी हाम्रो घरमा आँगन आँगनमा रोप्नुपर्छ भनेर हाम्रो दिमागमा हाल्ने थियो होला, त्यही भएर हामी हर घरमा तुलसी हुनपर्छ भन्छौँ हिन्दू घरमा। तुलसी त्यति राम्रो चिज रहेछ, खानको लागि उपयोगी हेर्नु त होइन, त्यो प्लान्ट रोपेर पनि त्यसले फाइदा गर्छ, तर खाना। लेमन ग्रास छ, लेमन ग्रास हजुरले घरमा लगाउनु भयो भने चारैतिर झिङ्गा आउँदैन, लेमन ग्रासले चाहिँ लामखुट्टे आउँदैन, त्यो खान पनि त्यत्तिकै उपयोगी छ। त्यो लेमन ग्रासको पानीलाई तपाईँले भुइँ पुस्नुभयो भने कीटाणु मर्छ। मैले कति राम्रो चिज रहेछ हाम्रो यहाँ घर आँगनमा होइन। अनि ती सबै चिजलाई मैले त्यहाँ जम्मा गरेँ। गुलाबको फुलले कपाललाई राम्रो गर्छ, स्किनलाई राम्रो गर्छ, गुलाबको फुलको पनि चिया हुँदो रहेछ होइन। भनेपछि जास्मिन टी भनेर हामीले सुनिरहेको, अनि why not rose tea होइन, जास्मिन त खान्छ खान्छन्, गुलाबको फुल पनि खान्छन् कि खाँदैनन्। अनि हुँदा हुँदा मलाई त मखमली फुल खाँदो रहेछन् भन्ने थाहा भयो। हेर्नु सर, हो मखमली फुल, हामी मखमली फुलको चिया पनि बनायौँ। भनेपछि कुन फुल खान हुँदैन त, अब कुनै कुनै फुल खाँदैन। अहिले आएर पछि हेर्नु, मलाई फेरि यो चियावाला खोलेको 7 वर्षपछि आएर के थाहा पाएँ भन्दाखेरि त्यो एउटा निलो फुल हुन्छ नि, हामी के भन्छौँ, बटरफ्लाई पी भन्छ त्यसलाई, हो अब त्यो अपराजिता, त्यो फुल सर हामी गाउँघरमा जहाँ पनि फालिरहेको, बाटोमा हिँड्दा फालिरहेको फुल, अब त्यो फुल हेर्नु 5000 रुपियाँ किलो किनेर लिएर आएँ मैले, अहिले त 7-8 हजार रुपियाँ किलो पुग्यो होला सर। भनेपछि त्यो पनि उपयोगी रहेछ, स्वास्थ्यको लागि लाभदायक रहेछ, त्यसको पनि चिया बन्दो रहेछ भनेर त्यसरी थाहा पाएपछि मैले रेसिपीहरू त्यसरी क्रिएट गर्दै गएँ। अनि विभिन्न फुल, हर्ब्स, जडीबुटीहरू मिक्स गरेर हामी चिया बनाउँछौँ, सय प्रकारको चिया। त्यसमा चाहिँ केही चियाहरू जस्तो कि मेरो खुसी चिया भन्ने छ, जसमा चाहिँ मेरो खुसीले, कस्टमरको खुसीले आफूलाई जस्तो चिया खान पाउँछ मन लाग्छ त्यस्तो चिया अर्डर गर्न पाउने। एउटा चिया छ घनश्याम चिया, जुन चाहिँ मेरो बुवाको नाममा ट्रिब्युट, किनकि मेरो बुवाले मलाई चिया पकाउन नसिकाएको भए आज म बाँच्नको लागि, सर्भाइभलको लागि मैले चिया पसल खोल्न सक्थेन, त्यो ज्ञान मैले उहाँबाट पाउँथेन। अनि मेरो बुवा एकदमै सिधा आफ्नो मात्रै काममा मात्रै ध्यान भएको र लपन छपन नभएको मान्छे भएको भएर मैले त्यो घनश्याम चियामा चाहिँ परिवर्तन गर्न पाइँदैन, फिक्स्ड हो। दुध चिनी चियापत्ती, चिनी कम हुन्छ, रङ कडा हुन्छ, उहाँ त्यस्तै नेचरको हुनुहुन्छ। अनि त्यो नेचरलाई ध्यानमा राखेँ। अनि एउटा मनरूपा ब्ल्याक भन्ने चिया छ, जुन चाहिँ मेरो हजुरआमालाई चाहिँ गुलियो, अमिलो, स्पाइसी चिजहरू मनपर्ने, 92 वर्षको उमेरमा बित्नुभयो। त्यो 92 वर्षमा उहाँलाई कुनै रोग पनि थिएन र 92 वर्षसम्म चाहिँ उहाँलाई चाहिँ चियामा जलेबी डोबेर खाइदिनुहुन्थ्यो। भनेपछि उहाँको टेस्टलाई ध्यानमा राखेर मैले इम्लीहरू हालेर, त्यो हुन्छ नि बिरे नुन हालेर, नुनिलो, अमिलो, गुलियो मनरूपा ब्ल्याक होइन, त्यो चिया छ हो। अनि त्यो चिया छ। अनि कान्छी ग्रिन भनेर छ, त्यो चाहिँ ग्रिन टीको नाम हो। त्यो चाहिँ कहिलेकाहीँ हुन्छ हामीसँग। त्यो इलाममा सबैभन्दा कान्छी समूह त्यहाँ प्लकिङ गर्ने, चिया टिप्ने त्यो समूहले गर्ने एउटा मदर टी भन्ने थियो, हामीले आमा समूहले त्यहाँ टिपेको होइन। त्यसरी चाहिँ हामीले एउटा नाम दियौँ। यो एउटा भेरिएसन पनि देखिन्छ अनि एउटा रमाइलो पनि देखिन्छ भनेर।
अनि अर्को एउटा यो चियावालालाई चाहिँ कफीवाला भन्ने प्लान छ कि छैन सर?
छैन, हामी कोक फेन्टा पनि बेच्दैनौँ, हामी पेप्सी पनि बेच्दैनौँ, हामी कफी पनि बेच्दैनौँ, हामी चाहिँ बाहिरबाट आउने प्रिजर्भेटिभ हालेको केही पनि पदार्थहरू हामी बेच्दैनौँ। हामी चाहिँ प्योरली चिया मात्रै बेच्छौँ। हामी चिया बेच्न आएको, हामी कहाँ आउने भनेको चाहिँ चिया खानलाई, चियाको भेरिएसनलाई फिल गर्नलाई र एकदम प्योर चिया खान मन लाग्छ भने हामी कहाँ आउने हो भन्ने हाम्रो मान्यता हो। र त्यहीमा राम्रो भइरहेछ भनेपछि मैले कफीलाई अर्को कम्पिटिटर ब्रान्डको रूपमा देख्छु या अर्को कोक फेन्टा पेप्सीलाई चाहिँ म कम्पिटिटर ब्रान्डको रूपमा देख्छु। र चाहिँ त्यही भएर म चाहिँ चिया नै खानुपर्छ भन्ने चाहिँ मान्यता राख्छु।
तपाईँको चियावालाको कुरा गरिरहँदा चाहिँ म यो चुनावको दौरानमा तराई गएको थिएँ। तराई जाँदा रौतहटको चन्द्रनियापुर भन्ने चोकमा चाहिँ एउटा चिया पसल रहेछ, हल्लार न्यामैको चिया पसल। अनि त्यो चाहिँ 28-30 सालदेखि जति बेला महेन्द्र राजमार्ग स्मुथली चल्न थाल्यो त्यो बेलादेखि आजसम्म त्यो चिया पसल जस्ता तस्तै रहेछ। इन्ट्रेस्टिङ के रहेछ भने त्यो चिया पसलमा चाहिँ चिया ल्याऊ भनेर अन्त जस्तो बसेर चिया खान नपाइने रहेछ। चिया हालेपछि आफैले गएर लुटेर खायो भने खायो, होइन भने भागमै नपर्दो रहेछ होइन।
हो।
तपाईँहरूको पनि त्यतातिरै जान लाग्यो हो कि जस्तो देखिन्छ चिया। म पनि तपाईँहरूको चियाको नियमित ग्राहक हुँदाखेरि सेल्फ सर्भिस जस्तो आफै गएर उसबाट लिनुपर्ने जस्तो देखिन्छ। तपाईँले यो यति पपुलर बनाइदिँदा मैले त्यो सन्दर्भ जोडेको, यसलाई रजिस्ट्रेसन गर्नुभएको छ कि छैन तपाईँले?
गरेका छौँ, यसलाई गरेका छौँ। अनि हजुरले भनेकै कुरामा चिया पसलमा सुरु गर्दाखेरि मैले चिया पकाउने, मेरो श्रीमतीले भाँडा माझ्ने, त्यसरी सुरु गऱ्यौँ। मलाई लाग्थ्यो, म आमाहरूलाई बुवाहरूलाई मेरो फ्यामिली सबलाई लाग्थ्यो फिल्ममेकर भएको मान्छे, यत्रो यत्रो इन्टरभ्यू दिँदै हिँडेको मान्छे होइन हुन्छ नि, अथवा म बच्चादेखि नै समाजमा धेरै प्रकारको मान्छेहरूले चिन्ने मान्छे, अनि म अलि एरोगेन्ट पनि, अलिकति झगडालु स्वभावको पनि त्यो बेलामा, अनि यो कसरी आएर चिया बेचेर बस्छ भन्ने थियो। म चाहिँ दिनभरि चिया पकाएर विपिन कार्की आउँथ्यो, गणेश के छ भन्दै आउँथ्यो होइन, सौगात मल्ल आउँथे होइन, अनि चिया बनाएर दिन्थेँ होइन। अब मैले चिन्ने साथीभाइहरू आउँथे, अनि उनीहरू दङ्ग परेर हेर्थे। कामेश्वर चौरसिया आएर मलाई, दाइ दादा मैले माने तपाईँलाई, तपाईँ यसरी मलाई चाहिँ म एक्टर भनेर कलाकार, म ठुलो मान्छे बन्छु भनेर म हिँडिरहेको, म राम्रो कलाकार भन्छन् सबैले। आज मलाई यस्तो गाह्रो अवस्था छ, म केही गर्छु भनेर सोध्छु तर म हिम्मत आइरहेको छैन। म अब यो कलाकार मान्छे कसरी गएर म चाहिँ सामान्य काम गरेर बसौँ भन्ने हुन्छ, हिम्मत आएको छैन भन्छ। मान्छे सुसाइड गर्छ बरु, मान्छे बरु गएर अरूसँग मागेर खान्छ, मान्छे बरु अरूसँग ठग्छ। फिल्म इन्डस्ट्रीमा कति मान्छेले ठगेकोलाई भन्छ नि, त्यो ठग्छ बरु, अनि त्यो सामान्य काम गर्न चाहिँ मान्छे डराउँछ, हिचकिचाउँछ, लजाउँछ। अनि म त्यसरी गर्थेँ। अनि त्यो गर्दाखेरि चाहिँ के थियो भन्दाखेरि मसँग स्टाफ थिएन। मैले फर्स्ट डे 3 लिटर दुध हातमा बोकेर गएर यो 3 लिटर पनि बिक्छ कि बिक्दैन भन्ने थियो, भएन भने आफै खाउँला चिया भन्ने टाइपको थियो। त्यसरी चिया पसल सुरु गरेको हुँदाखेरि मसँग स्टाफलाई हायर गर्ने पैसा पनि थिएन। अनि मैले चिया पकाइरहेको छु, मैले दिइरहेको छु भने एटलिस्ट तपाईँलाई मैले मन लगाएर चिया पकाएर दिएछु भने तपाईँ एटलिस्ट आफ्नो चिया लिन त त्यहाँसम्म आउनु सक्नुहुन्छ। अनि म हिसाब गरेर बस्न सक्दिनँ, किनकि हामी दुईजना मात्रै छौँ, बिल काटेर बस्न सक्दैनौँ, या हुन्छ नि कसले के लिएर गयो त कुन चिया लिएर गयो याद पनि नहोला। अनि मैले चाहिँ त्यो पे फर्स्ट भएपछि त फल्नाको यो चिया थियो भनेर अनि हामी त्यो त्यही अनुसार टिप्छौँ अनि त्यही अनुसार चिया पकाउँछौँ। त्यसो पे फर्स्ट सेल्फ सर्भिस गरेँ। अनि त्यही कुरा कन्टिन्यू छ। जो आए पनि हामी कहाँ होइन, कहिले पूर्व प्रधानमन्त्रीहरू आउनुहुन्छ, कहिले पूर्व आइजीहरू आउनुहुन्छ होइन, वरिष्ठ पत्रकारहरू आउनुहुन्छ, नेताहरू आउनुहुन्छ, सबै आउनुहुन्छ, कलाकर्मीहरू आउनुहुन्छ, अनि आफै चिया लिन आउनुहुन्छ होइन। तपाईँले त्यहाँ त्यो रमाइलो वातावरण चाहिँ त्यो चाहिँ देख्नुहुन्छ। पछिसम्म अहिलेसम्म आएनन्, कति फिल्म मेकरहरू आएको छैनन्, कति फिल्म मेकरहरू आए, उनीहरूले सायद मलाई त्यो ऊर्जा दिनको लागि, म मेरो काममा कन्ट्रिब्युट गर्नको लागि आएको होलान्, या कोही चियाकै पार्खी, जस्तो सुगम पोखरेल रेगुलर आउँछ, किन सुगम तराईको मान्छे हो, उसलाई चाहिँ त्यो बोर्डर साइडतिर त्यो विराटनगरमा चिया खाएको, त्यो चाट खाएको त्यो याद आउँछ होला, ऊ आउँछ। जस्तो त्यस्तो मान्छेहरू चाहिँ कति आउँछ, फिल्म मेकरहरू, सन्दीप छेत्रीहरू, रामकृष्ण ढकालहरू, उहाँहरू पनि आउनुहुन्छ होइन। त्यो अहिले पनि निरन्तर हुनुहुन्छ उहाँहरू भन्नु खोजेको। तर कति फिल्म मेकर साथीहरू आउनु भएन, आउनै चाहनु भएन। मैले पहिला त बोलाइनँ, पछि पछि तिमी भेट्दाखेरि तिमी किन आएनौ, सबैजना आइरहेको हुन्छन्, तिमी आएनौ, चिया खाएर आउन, मेरो ठाउँ रमाइलो छ भन्दाखेरि पनि उहाँहरू आउनु भएन। सायद उहाँहरूलाई मसँग त्यो थियो होला। अनि भने पनि मलाई साथीहरूले यो बौलायो, यो कहिले के गर्छ, फिल्म पनि गाजाबाजा जस्तो बनाउँछ अनि चिया पसल खोल्छु भन्छ, यो कति दिन हो भन्ने थियो।
यो चियाको कुरा गरिरहँदा चाहिँ चियाको मुख्य चिज भनेको चियापत्ती हो।
हजुर,
चियापत्ती गतिलो पऱ्यो भने चिया मिठो हुन्छ, अब दुध चिनी बाँकी त हामी तपाईँलाई भन्नै परेन। तपाईँले जुन चियापत्ती यति धेरै मान्छेलाई आकर्षित गर्ने र ब्रान्ड बनाउने चियापत्ती चाहिँ कि नेपालकै युज गर्नुहुन्छ कि अहिलेसम्म विदेशबाट आयात गर्नुहुन्छ कि कस्तो खालको चियापत्ती चाहिँ तपाईँले प्रयोग गर्नु?
चिया होस् या खाना होस्, कुनै पनि चिज होस्, इन्ग्रिडियन्ट्सले महत्त्वपूर्ण भूमिका त खेल्छ। त्यो इन्ग्रिडियन्ट्सभन्दा पनि महत्त्वपूर्ण भूमिका त्यो पकाइमा हुन्छ। मलाई हिजो अस्ति कसले भन्यो, एकजना कसैले कुनै सेलिब्रिटीले नै भन्नुभयो, यहाँ आउँदाखेरि मलाई कस्तो मजा लाग्छ भन्दा नि म तराईमा मलाई त्यो थरुनीले नै चिया पकाएर दिइरहेछ भन्ने फिल आउँछ भन्नुभयो क्या। अनि साँच्चैको हो पनि, फेरि म्याक्सिमम् चौधरीहरू हुनुहुन्छ मेरोमा। त्यो उहाँहरूलाई मैले ड्रेस पनि दिएको छैन, तपाईँले ख्याल गर्नुपर्छ, मैले ड्रेस दिन ठुलो कुरै छैन नि त, 2000 रुपियाँको लुगा बनाइदिनलाई चाहिँ सिलाइदिनलाई के छैन, तर त्यो टिपिकलपन नजाओस् भन्ने हुन्छ नि। उहाँहरू त्यो आफ्नै गाउँकै आफ्नै पारामै हुनुहुन्छ होइन, भनेको गाउँको पारा भनेको त फेरि उहाँले थारू ड्रेस लाउनु त भएको छैन, तर पनि वो सामान्य गाउँलेहरू नै केटीहरू जस्तो देखिन्छन्। त्यो टिपिकलपन रहिरहेको छ। अनि उनीहरूले मन लगाएर चिया पकाउँछ, चाहे मैले पकाउँ, 80 रुपियाँ किलोको चामल खाँदाखेरि नमिठो भएको थियो र होइन, त्यो मिठो थियो नि त, आमाले पकाउँदाखेरि मिठो गरी पकाएर छोरा आउँछ भात खान्छ भनेर।
तर त्यही चिज फेरि तपाईँ एउटा होटलमा गएर खाँदाखेरि चाहिँ 150 रुपियाँ किलोको चामल पकाउँछ भने कति ठाउँ नमिठो पर्छ क्या। किन त्यो किन हुन्छ त त्यो भन्दाखेरि त्यो एउटा एनर्जी फ्लो हुन्छ जुन चाहिँ मन लगाएर त्यो राइट टेम्परेचरमा हामीले चिया ठुलो चुलोमा ह्वार्र पारेर पकाएर दिँदैनौँ नि तपाईँहरूलाई, बरु कुराउँछौँ, तपाईँहरू रिसाउनुहुन्छ, तर हामी चाहिँ एकछिन कुराएरै चिया दिन्छौँ, किन त्यसलाई राइट टेम्परेचरमा राइट समयसम्म पकाउनु पर्छ। एउटा त त्यो भयो। र दुध चिनी चियापत्तीको पनि भूमिका खेल्छ होइन। चियापत्ती चाहिँ जस्तो एउटा जालीबाट चारवटा चियापत्ती झर्छ, हामीले चलाउने POPSM भन्छ, जुन चाहिँ सेकेन्ड जालीको चियापत्ती हुन्छ, त्यसबाट डस्टहरू निक्लिन्छ तल धुलो, त्यसलाई पनि फेरि युज गर्छन् चियापत्तीको रूपमा। अनि चियापत्ती बगानको चियापत्ती र चियापत्तीको बारेमा पनि अलिकति भनिदिइहालेँ। पानी पर्दा टिपेको चियापत्ती र पानी पर्नुभन्दा अगाडि टिपेको चियापत्ती र पानी परिसकेपछि टिपेको चियापत्तीको स्वादमा जमिन आसमानको फरक हुन्छ। पानी पर्नुभन्दा अगाडि टिपेको ओस खाएर त्यो ऊ भएको चियापत्ती मिठो हुन्छ, साह्रै मिठो हुन्छ त्यो चियापत्ती, त्यसलाई फर्स्ट फ्लस भन्छ होइन। त्यसपछिको चियापत्ती फरक हुन्छ। भनेको हरेक मौसममा टिपेको चियापत्तीले पनि स्वादमा फरक पार्छ। एउटै बोटमा 50 थरीको चियापत्ती निस्किन्छ सर, एउटै बोटबाट। माथिको 3 पाते मुना छ नि, त्यो हामीले सुन्यौँ होइन, तर त्यो 3 पाते मुना त्यसलाई चाहिँ ल्याएर राइट टेम्परेचरमा रोस्ट गर्दाखेरि त्यसलाई चाहिँ गोल्डन टिप्स भनिन्छ, त्यो 18-20 हजार 25 हजार रुपियाँ किलोसम्म बिक्छ सर चियापत्ती होइन। अनि बजारमा चियापत्ती 300 रुपियाँ किलो पनि पाइन्छ। भने चियापत्तीको त्यो भेरिएसन एउटै बोटमा हुन्छ, हामी कहीँ जानै पर्दैन, एउटै बोटबाटै हुन्छ। त्यही भएर हामीले चाहिँ त्यसको ज्ञान छ, हामी हाई क्वालिटी चियापत्ती चिन्न सक्छौँ। यो चियापत्तीमा चाहिँ यसको स्मेल, अरोमा, यसको चाहिँ टेस्ट बर्ड एकदमै राम्रो छ भन्ने कुरा चाहिँ हामीले थाहा पाउँछौँ।
त्यो चाहिँ विदेशी प्रयोग गरिरहनु भएको छ कि तपाईँले स्वदेशी
स्वदेशी नै, स्वदेशी
नाम भन्न मिल्छ त्यो ब्रान्डहरूको?
होइन, हामी कहाँ लुज आउँछ सर, त्यो बगानको चियापत्ती आउँछ क्या, बगानको चियापत्ती लुजमा आउँछ, त्यो ब्रान्ड होइन सर, बगान हो। अनि बगानबाट आउँछ, विभिन्न बगानबाट आउँछ, कोही कुनै पाथिभराको आउँछ, कोही इलामको आउँछ होइन, फरक फरक ठाउँको आउँछ। सिटिसी खाने चाहिँ प्रायः यो तराईको मोरङतिरको हो, तल कालिकाहरू भन्ने छ, थुप्रै बगानहरू छन्। म पनि त्यो हामी आउटसोर्सिङ गर्छौँ, तर हामीले चियापत्ती चिन्छौँ, हातमा आइसकेपछि यो चियापत्ती ठिक छ भन्ने चाहिँ थाहा पाउँछौँ।
जस्तै यो तपाईँले यत्रो कुरा गर्यो, कुरा गर्दै जाँदा एउटा इन्टरप्रेनरसिप चाहिँ ठुला ठुला उद्योग व्यवसाय अरबौँ करोडौँ लगानीमा चाहिँ हुन्छ, व्यापार व्यवसाय भनेको त्यहाँ हुन्छ भन्ने आजसम्म पनि हाम्रो मानसिकता छ।
हजुर
तर साना साना चिजमा जुन हामीले डे टु डे प्रयोग गरिरहेको हुन्छ तर नजानिदो ढङ्गले त्यसमा पनि व्यावसायिकता हुन्छ, आम्दानी हुन्छ र रोजगारीको एउटा ठुलो माध्यम बन्छ भन्ने कुरा चाहिँ चियावाला एउटा उदाहरण बनाएको छ।
हजुर हो।
के भन्नुहुन्छ तपाईँ, अरू रोजगारी खोज्दै हिँडेको ठुला उद्योगहरूमा मात्र लगानी गऱ्यो भने व्यवसायी बन्न सकिन्छ भन्ने जुन हाम्रो सोचाइ छ नि आजको दिनसम्म?
सहरमा चिया पसलहरू हजारौँ खुले अहिले, हाम्रै रेप्लिका हामीलाई देखेर होइन, जति जति पनि चिया पसलहरू छन्, यो अब पछिल्लो समय आएको चिया पसलहरू, चिया माया मेरै भाइ ऊ म कहाँ आइरहेको थियो होइन, उसले यस्तो राम्रो गरिरहेछ। त्यसपछि आएर थुप्रै ब्रान्डहरू छन् जुन चाहिँ हामी आइसकेपछि सबैले सम्भावना देखे। हो हो हो, केबी भाइले पनि त्यो बेलामा हामी कहीँ आउने हो होइन, चिया पछि आएर उहाँहरूको ग्रुपै हामी कहाँ चिया खान आउने हो क्या पहिला। अनि त्यसपछि उहाँहरूले चिया पसल खोल्नु राम्रो गर्नुभएको छ, कतिहरूले यसरी राम्रो गरिरहेछन् होइन। त्यो के भयो भन्दाखेरि मलाई लाग्ने कुरा पहिला चाहिँ यो चियाको विकासको कुरा गरौँ होइन, चिया पसलहरूको समाजमा माइग्रेन्टहरू यहाँ चाहिँ धेरै छन् काठमाडौँमा, काम कम छ क्या, यो सबै जोडिन्छ हजुरको अहिले कुरामा। काममा पनि काम गर्न गयो भने पनि हामी कसैको बाध्यता होला, केही होला, कति कुरा होला, करियर बनाउने सोच होला, यहाँ बसेर त्यो होला। नाइ पनि हेर्नुभयो भने चाहिँ एउटा वितृष्णा छ काममा पनि सर, कति स्यालेरी भन्ने कुरा हो, हाम्रो आय स्रोतै एकदमै कम छ। अनि उसको ध्यान नै विदेश जाने हुन्छ, अनि ऊ कहाँ बसेर बात मार्ने त, कहाँ बसेर भलाकुसारी गर्ने त, मनको बहहरू कहाँ पोख्ने त भनेपछि युथहरू चिया पसलमै भिड हुने, सस्तो पनि भयो सर होइन, 50, 60, 100 रुपियाँमा दिनभरि टाइम पास पनि हुने भयो भनेर अनि आफ्नो कम्युनिटी खोज्न थाल्छ, आफ्नो फेलोसिप त्यो हुन्छ नि, आफ्नो आफ्नो जमात खोज्ने क्रममा त्यो चिया पसलहरूतिर पुग्छ। हामी कहाँ आउनेहरू कतिले ओहो यस्तो रमाइलो, यस्तो मान्छेहरू भाइब्रेन्ट छ, मान्छेहरू आइरहेछ, यत्रो भिड छ, मान्छेहरू चिया खाएर पनि यस्तै रमाइलो गर्न सक्दो रहेछन्, मान्छेलाई चाहिँ म मेरो ठाउँ पनि यस्तो भइदिए हुन्थ्यो एउटा भनेर चाहिँ कतिलाई फेरि त्यसले लालायित गर्छ होला। अनि उहाँहरूले चिया पसल खोल्नुभयो। अनि चिया पसलमा धेरै लगानी पनि छैन, 4जना मिलौँ, 5-5 लाख लगानी गरौँ, 20 लाख रुपियाँ भयो खोलौँ सुरु गरौँ भनेर कमाइ पनि रहेछ भनेर धेरै युथहरू त्यहाँतिर आकर्षित भएको हामीले देख्छौँ। जसमा चाहिँ 2000वटा खुल्यो भने चाहिँ अर्को 1000वटा बन्द हुन्छ। हेर्नु, विभिन्न व्यवस्थापनको कमी कमजोरी, अर्को स्टाफ हुँदैन, 4जना 5जना भएपछि कसले काम गर्ने, को साहु को त्यहाँ स्टाफ, अथवा हुन्छ नि विभिन्न कुराले बन्द हुने हामीले देखेछौँ। यो सहरमा खुल्ने बन्द हुने खुल्ने बन्द हुने भइरहेको देखिरहेछौँ। अब वेल म्यानेज भएको र अथवा आफै डेडिकेटेड भएर काम गर्नेहरू चाहिँ ले चलाइरहेछन्। भनेको गुणको बजार छ सर, गुण उत्पादन गर्ने मान्छे कम छ क्या। के अरे उखु किसानहरू त अब बिचरा त्यो तराईमा पैसै नदिएर के गरेर दुनियाँदारी गरेर धराशायी बनाइदिइहाल्ने पोलिटिसियनहरूले होइन त्यो बेलामा। तर अब नै भने मान्छे खेत बाँझो राखिरहेछ क्या सर, कति सम्भावना छ क्या। हामी यहाँ मात्रै होइन कि यो वर्ल्ड वाइड। एउटा आमाको अचार सुन्नुभएको छ है, नेपालबाट 9-10 करोडको अचार विदेशमा सब जान्छ सर, एक्सपोर्ट हुन्छ। भनेपछि एउटा अचार घरमा बनाएर सुरु गरेको एउटा आमाले होइन इन्टरनेसनली अचार पठाउन सक्नुहुन्छ भने यहाँ त कति चिज छ क्या सर होइन। तर त्यो चिजहरू हामीले कहिलेतिर ध्यान दिएनौँ, ध्यान हाम्रो अन्तै भट्कियो होइन। एउटा त यो राजनैतिक अस्थिरताले गर्दाखेरि, धेरै कुराहरूले गर्दाखेरि युथहरूमा वितृष्णा भएर एकतिर खालि विदेश जाने मात्रै सोच भएर त्यतातिर भड्कियो। अर्को कुरा चाहिँ अब यो कार्टेलिङहरू छ, तरकारीको पनि कार्टेलिङ छ, सबै चिजको कार्टेलिङ छ होइन, थाहा छ हजुरहरूलाई पनि सबै कुरा। अनि त्यसले गर्दाखेरि पनि युथहरू त्यहाँतिर आकर्षित भएनन्। अब किसानहरूले उत्पादन गरेको चिजले बजारीकरण नहुने, दुध फाल्यो भन्छ क्या, ए बाबा दुध यति कन्ज्युम हुन्छ यो सहरमा, दुध 130 रुपियाँ लिटर हालेर किनेर खानु परिरहेछ दुध, अनि कसरी दुध फालियो क्या, अनि किन फालियो? त्यसको सहजता नभएर, बजारको सहजता नभएर अथवा त्यसलाई कोअर्डिनेट गर्ने राज्यको संयन्त्र नभएर त्यस्तो हुनसक्छ। तर धेरै कामहरू छन् यो सहरमा। तरकारी मात्रै कति खपत हुन्छ होला, तरकारी यहीँ उत्पादन गर्यो भने, छेउछाउमा उत्पादन गर्यो भने कति चिज छ होला, कति घर पालिन्छन् होला। तर हामी त्यहाँतिर ध्यान दिँदैनौँ। यो सहरमा पनि हामी सानो काम, जो तपाईँले थाइल्यान्डहरूतिर चाइनातिर तपाईँहरूले देख्नुभएको छ है, सानसानो स्टल, एउटा यङ केटी आउँछ, राम्रो लुगा लाछ, ट्याक्क आउँछ, उसले एउटा ठेला ल्याउँछ, सफा लुगा लाछ, एप्रोन लाउँछ, अनि उसले ट्याक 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 एउटा चिज बेच्छ। बर्गर बेच्नेले बर्गर मात्रै बेचिरहेको हुन्छ, स्यान्डविच बेच्नेले स्यान्डविच मात्रै बेचिरहेको हुन्छ। अनि त्यो चिज चाहिँ हामी कहाँ कमी छ। तपाईँहरूलाई नै अहिले भर्खर एक ठाउँ गएर खाना खाउँ भन्यो भने 800 रुपियाँ तिरेर खाना खान कति दिन सकिन्छ हेर्नु त होइन। के हाम्रो आर्थिक आय त्यति नै लेभलमा छ? छैन नि त। सबैको कहाँ छ र सर? 1 लाख कमाउनेले पनि हुँदैन सर। अनि 800-700 रुपियाँको खाना खाने ठाउँ छ कि त एकदमै सामान्य झुपडीमा फोहोर ठाउँ छ क्या, त्यो बिचको ठाउँै छैन क्या। त्यो हुन्छ नि ठिक्कको सफा पनि सस्तो पनि रिजनेबल प्राइस पनि भएको छैन नि त। भनेपछि हामीले त्यसैलाई गरेको, हामी त्यही नैलाई फलो गरिरहेछौँ। त्यही भएर सम्भावनाहरू धेरै चिज छन्। मैले चिया बेचेँ, सबैजनाले चिया बेच्नुपर्छ भन्ने छैन, बजारमा अरू चिजहरू पनि छ। अब समाजमा मान्छेहरू व्यस्त हुन थाले, खाना खाने ठाउँको खोजी हुन्छ, तर धेरै चिज छ, गर्न सकिन्छ। अब अहिले सम्भावनाहरू युथहरूले पनि देखिरहेछन् होला, केही परिवर्तनको आशा राखेका छन् नयाँ सरकारसँग होइन। अलिकति केही यो स्टेबल भइरह्यो भने चाहिँ केही युथहरू चाहिँ अब अहिले चाहिँ अलिक उत्साहित चाहिँ भएको देख्छु म।
चियाको चाहिँ दिन प्रतिदिन डिमान्ड बढ्दो छ, कस्टमरको त्यो भिडले गर्दाखेरि सर्भिस सुद्धा हामीले राम्रोसँग चाहिँ दिन सकिरहेका छैनौँ, हामीसँग धेरै भेराइटी छ भन्ने पार्टमा कुरा गऱ्यौँ। त्यो सँगसँगै आर्थिक पाटोमा स्टेबल हुन र चाहिँ स्ट्रङ कतिको हामी लङ टर्ममा जान सक्छौँ भन्ने तपाईँको अनुभव चाहिँ के छ?
होइन, हामी जान सक्छौँ। हामी मेरो जीवन राम्रो भइरहेछ। मैले अहिले आएर रियलाइज गरेँ। खास त म के हो त भन्दाखेरि म जिउने मात्रै त हो नि। मान्छेको सबभन्दा पहिलो प्राथमिकता भनेको सबै चिज सुरु भएकै खानाबाट हो। मान्छेको एउटै मात्रै आवश्यकता खाना हो सर, पहिलो आवश्यकता होइन। खाना खान पायो भने त्यो बाँच्यो। मलाई खाना लाउन बस्न घाँस बाँस कपास, अहिले इन्टरनेट भनेर थपियो फेरि त्यो आधारभूत आवश्यकतामा होइन, घाँस बाँस कपासमा। अनि ती सबै चिज पुगिरहेछ, सवारी साधन आयो होइन, सबै चिज पुगिरहेछ। अनि यो पुग्ने सम्भावना कति भए पुग्ने भन्ने कुरा हुन्छ। मैले देख्छु साथीहरू महिनाको 1 करोड रुपियाँ कमाउँछन्, उनीहरूको बिजनेस बढेको बढेको छ, तर पनि दिन रात त्यो बिजनेस बढाउन लागि राखिरहेछन्। म त्यति धेरै त्यसरी चाहिँ काम गर्दिनँ, मलाई खान लाउनु पुगिरहेछ, त्यही घाँस बाँस कपास, अत्यावश्यक सवारी साधन र चाहिँ इन्टरनेट मोबाइल भने जस्तै होइन, यी चिजहरू पुगिरहेछ। अनि अहिले अब औषधि उपचार महँगी बढिरहेछ, त्यो हुँदाखेरि चाहिँ धेरै कुराहरू त छ।
तर हामीलाई पुगिरहेछ, हामी तन मन लगाएर काम गरेछौँ। कुनै पनि काममा डेडिकेटेड भएर, प्यासनेट भएर तपाईँले यत्रो कोठामा उत्पादन गरेको सब्जीले तपाईँलाई खान पुग्छ, तपाईँको फ्यामिली चल्छ सर, साँच्चैको तन मन लगाएर। किनकि म एकजना मैले चिनेको मान्छे हुनुहुन्थ्यो, म यो इक्जाम्पल दिएँ, सुनिरहनु भएकोहरूलाई त्यो उत्साहित गर्न सक्छ, कोही एकजना प्रभावित हुनसक्छ। एम्बेसीहरूमा चाहिँ जुन सब्जीहरू जान्छ नि, उहाँहरूले चाहिँ पहिला पहिला गर्नुभएको थियो, अब मैले उहाँले अहिले के गर्नुभएको थाहा छैन। उहाँको ल्यान्ड रहेछ यता नुवाकोटतिर, अनि उहाँले चाहिँ नुवाकोटबाट बाइकबाट खुर्न आयो त 1 घन्टाको बाटो हो नि त, 1-1.5 घन्टाको बाटो हो नि त। अनि जस उहाँले चाहिँ अर्ग्यानिक, एकदमै अर्ग्यानिक रूपमा पेस्टिसाइड नगरेको, कुनै पनि प्रकारको औषधिहरू प्रयोग नभएको ल्यान्डलाई त्यसरी जोगाएर, अनि प्लस त्यो ल्यान्डमा चाहिँ उहाँले अर्ग्यानिक रूपमै खेती गरेर, अनि त्यो एमबिसीहरूमा चाहिँ उहाँले मार्केटिङ गरेर होइन, त्यहाँ बस्ने त्यहाँ कर्मचारीहरू भनौँ न, जो चाहिँ बजारमा भएको के हो के हो भन्ने टाइपको छ नि त, के हो के हो के 15 दिनमै सबै चिज उत्पादन भइसकेको हुन्छ बारीमा होइन, त्यो त अब त्यो डरलाग्दो छ। अनि त्यो गरेर उहाँहरूले सर्टिफाइड नै गरेर अनि त्यो चाहिँ बेच्नु भयो क्या, अनि त्यो महँगोमा पनि बेच्नु भयो। त्यस्तो पनि छ। तपाईँले ठुल्ठुलो होटेलहरूसँग त्यस्तोहरू पनि छ नि त। भनेको यति सानो एरियामा उत्पादन गरेको चिज पनि एउटा फ्यामिलीले किनिदियो भने पनि पुग्ने चाहिँ त्यस्तो हुनसक्छ है भन्ने छ।
अघि तपाईँले कुरै कुरामा के भन्नु भने कुनै समय युवा अवस्थामा चाहिँ बुवाको पेसादेखि मलाई अलिकति हेपिएको जस्तो खालको हिन्दाबोध, अनसेक्योर जस्तो खालको भन्ने फिल भएर तपाईँले आफूले त्यसलाई रिफर्म पनि गर्नुभयो होइन, भने नयाँ नयाँ भर्सनमा नयाँ टेक्नोलोजी नयाँ तरिकाले सुरुवात गर्नुभयो।
हिंदाबोध थियो। हो, त्यसैलाई चिरेँ मैले।
अहिले त्यो जुन बुवाप्रतिको तपाईँको बुझाइ थियो, अहिले तपाईँको सन्तानको चाहिँ तपाईँप्रतिको बुझाइ चाहिँ कस्तो छ, कस्तो पाउनुहुन्छ?
म जस्तो सोच्थेँ त्यो बेला पनि त्यस्तै छ। मेरो छोरा विदेशमा छ होइन, उसलाई मैले नजा, यत्रो राम्रो चिज गरिरहेछौँ हामीले, यहीलाई नै अलिकति हामी बसेर यसलाई चाहिँ राम्रोसँग अगाडि बढायो भने चाहिँ यही नै राम्रो हुन्छ। एउटा पेसा छ, यसले खान लाउनु पुगिरहेछ, यसलाई बढायौँ हामीले, तिमी एउटा खोल अर्को, तिम्रो होस् त्यो भन्दाखेरि होइन जान्छु भनेर उसले चाहिँ 30-32 लाख रुपियाँ खर्च गरेर गयो। अब अस्ट्रेलियामा छ, न पैसा कमाउँछ न पढ्छ भने जस्तो हुन्छ नि, त्यो खासै पढाइतिर। अनि मैले उसलाई चाहिँ ल आऊ अब ठिक त तिमीले सिक्यौ, केही न केही त सिक्यौ नि त विदेशमा गएर, ल त्यो चिजलाई यहाँ इम्प्लिमेन्ट गर, तिमी होटलमा काम गर्न गयो होला, रेस्टुरेन्टमा काम गर्न गयो होला, त्यसलाई इम्प्लिमेन्ट गर, देश देख्यौ होला, सफा देख्यौ होला, किचन कति हाइजेनिक हुनुपर्छ देख्यौ होला, मैले जाने अझै जाने छैन होला, तिमीले जान्यौ ल तिमीले गर भनेपछि ऊ आउने भएको छ। तर फेरि छोरीमा म विदेश जान्छु, म यहाँ बस्दिनँ, त्यही कुरा मैले छोरीलाई सम्झाउन खोजेँ, अनि उसले मानेन। किनकि सबैले के बुझ्छ भन्दाखेरि अब यो जहिले जेनेरेसन ग्याप हुन्छ नि, बाबुहरूले के देखेछ र हामीले देखेछौँ दुनियाँ भन्ने हुन्छ होइन। तर मेरो बुवाले सही कुरा गर्नुहुँदो रहेछ, सामान्य मान्छे बन्नु भन्नुहुन्थ्यो, मान्छे जति सामान्य भयो त्यति सुखी हुन्छ। There is no such thing as simple, simple is hard भन्छ नि। सामान्य हुनु झन् गाह्रो छ क्या। त्यही भएर अब त्यही बच्चाहरूले पनि अब त्यो मेरो कुरा सुन्दैनन् होला अहिले, पछि सुन्छन्, फेरि पछि उनीहरूले पनि रियलाइज गरेर आउँछन् होला मेरो बाउ ठिक थियो भनेर।
अहिले पछिल्लो समय हामीले हजारौँ चिया पसल विभिन्न नाममा, विभिन्न ट्यागमा, विभिन्न फ्रेन्चाइजको नाममा चाहिँ चिया पसल खोल्ने ट्रेन्ड बढ्दो छ भन्ने कुरा पनि गऱ्यौँ र देखिन्छ पनि बजारमा।
हो हो,
यो एउटा फेसन हो कि आवश्यकता हो कि डिमान्ड हो कि यो कस्तो छ यसको?
त्यो डिमान्ड हो। अघि मैले यसको हामीले भनिसक्यौँ कि मान्छेलाई बेरोजगारी धेरै भएपछि या मान्छेलाई चाहिँ कहीँ टाइम पास गर्ने ठाउँ चाहिएपछि र चाहिँ कफी सपमा गयो भने त्यो कफी सप चाहिँ एकचोटि कफी खान गयो भने सामान्यभन्दा सामान्य कफी सपमा गयो भने 400-500 रुपियाँ खर्च हुन्छ दुईजना गयो भने। सामान्यभन्दा सामान्य कफी सपमा गयो भने, सामान्यभन्दा सामान्य कफी सपमा गयो भने एउटा कफीलाई 120 रुपियाँदेखि 150 रुपियाँ पर्छ। चिया पसलमा गयो भने त्यही चिज 50 रुपियाँमा, अझै हामी त अलिकति महँगो होला अरूभन्दा 60, 65, 70 भनेपछि अरूभन्दा महँगो होला, तर अरू चिया पसलहरू चाहिँ सस्तो छ, 30 रुपियाँ, 20 रुपियाँ, 40 रुपियाँमा चिया खान पाइने, मिनिमम 30 रुपियाँमा चिया खान पाइने पनि चिया पसलहरू छन्, हामी जस्तो चिया पसलहरू। भनेपछि त्यहाँ गयो, दुईवटा चिया दुईवटा चुरोट लिएर मान्छेहरू चाहिँ घन्टौँ बसेर गफ गर्छन्, आफ्ना कुराहरू मनका भवहरू पोख्छन्। त्यो गर्न पाएपछि मान्छेहरू चाहिँ त्यो ठाउँ चाहिएछ। अर्को कुरा माइग्रेन्ट सोसाइटी धेरै छ होइन, माइग्रेन्ट मान्छेहरू धेरै हुनुहुन्छ, जस्तो तराईबाट आउनुभएको छ, कहाँ कहाँबाट आउनुभएको छ, अनि उहाँहरू कहाँ जाने, दिनभरि कहाँ गएर बस्ने, सहरभरि बाइक कुदा कुदाइ गरेर पनि भएन होइन। अनि त्यो उहाँहरूलाई पनि एउटा ठाउँ थलो चाहिएछ।
अर्को कुरा एउटा समाजले एउटा आफू जस्तो कम्युनिटी, तपाईँहरूलाई थाहा छ यो अहिले यो जेनजी मुभमेन्ट, जेनजी आन्दोलन हुँदाखेरि चिया पसलहरूको ठुलो भूमिका थियो भन्ने कुरा तपाईँहरूले चाहिँ बुझ्नु भएको छ होला। किनकि त्यो चिया पसलहरूमा थुप्रै मान्छे बसेर भलाकुसारी गर्थे। यो देशमा ठुलो ठुलो परिवर्तन हुनसक्छ त्यहाँबाट। त्यो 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 जमात चाहिँ त्यो समुदायहरू चाहिँ त्यहाँनिर चाहिँ जम्मा हुन्छ अनि तिनीहरूले आफ्नो कम्युनिटी आफ्नो चिजहरू त्यहाँ भेट्छन्, भने फेलोसिप भन्छ नि, त्यहाँ भेट्छन्, आफू जस्तै मान्छेहरू भेट्छन्, जहाँ चाहिँ ऊ अर्को ठाउँमा गयो भने चाहिँ उसलाई तिरस्कृत हुनसक्छ या त उसलाई चाहिँ त्यो ठाउँमा त्यहाँ उसलाई एडजस्ट हुन गाह्रो हुन्छ होला, अनि त्यस्तो ठाउँ खोजेर जान्छ भनौँ न। त्यही भएर यो डिमान्ड हो, मार्केटको डिमान्ड नै हो। यो 2027सम्म चाहिँ यो डिमान्ड कायम रहन्छ जस्तो लाग्छ मलाई। अब चिया खाने कल्चर चाहिँ नघट्ला। एकचोटि लाफिङ आयो, ख्याल गर्नुभयो होला बजारमा होइन, लाफिङको एकदमै जहाँ गयो त्यही लाफिङ लाफिङ, के हो यो लाफिङ भन्ने टाइपको हुन्थ्यो होला। हजुरहरूले ट्राई गर्नुभयो गर्नु भएन होइन। अहिले किमा नुडल्स आयो, फेरि एउटा एउटा ट्रेन्ड आउँदो रहेछ क्या बजारमा। हामीले त्यो फिगर आउट नगरेको हुनसक्छ, जो जसले गर्यो गर्यो उनीहरूले गरे। किमा नुडल्सको खुब उ भयो नि, जस्तो मोमो सधैँभरि सदाबहार छ, चिया पनि सधैँभरि सदाबहार रहन्छ, फेरि यसको ट्रेन्ड पनि सधैँ रहन्छ। किनकि चिया खाने कल्चर त हामी त अघि कुरा निक्ल्यो नि, 12 सालदेखि यहाँ चिया पसल थियो भनेपछि त।
है तपाईँले भन्नुभयो म कुनै समय चाहिँ एकदम अस्तित्वको खोजीमा थिएँ र म आफू चलायमान, आफूले चाहिँ बजारले चिनियोस् भन्ने एउटा किसिमको हुटुटीमा लागिरहेको थिएँ।
हजुर
त्यो हुटुटीको लेभल अहिले चाहिँ कुन चरणमा?
सर, यो सबैजना भ्यालिडेसन खोजिरहेको हुन्छन्। कलाकारिता क्षेत्रमा जति पनि मान्छे आउँछ कलाकार बनेर, तपाईँले गीत गाउन आउँछ, गीत गाएर मजा लिनुहुन्छ भने त कोठाभित्र बसेर गीत गाए भइहाल्यो नि। तर तपाईँ किन बाहिर आएर अरूलाई सुनाउन चाहनुहुन्छ भन्दाखेरि पहिला त्यहाँबाट सुरु हुन्छ, चाइल्डहुड साइकोलोजी त्यहाँबाट सुरु हुन्छ। हामी फरक टाइपको काम गर्न चाहन्छौँ। तपाईँ म पत्रकारै बन्छु भन्ने किन सोच राख्नुभयो त? अनि तपाईँ किन किसान बन्नु भएन त? होइन, केही फरक गर्छु भनेको हामी भ्यालिडेसनको खोजीमा चाहिँ निस्किन्छौँ, हामी हाम्रो अस्तित्वको खोजीमा निस्किन्छौँ। अनि त्यो बेलामा चाहिँ म अरूभन्दा फरक केही गर्छु भनेर आफ्नो पहिचान बनाउने, जुन अहिले कन्टेन्ट क्रिएटर भनेर यो इन्स्टाग्राम फेसबुकहरूले त्यसलाई युज गरेर पैसा बनाइरहेछन् र पैसा कमाउने मौका पनि दिइरहेछन्। तिमी पनि पैसा बनाऊ, हामी पनि पैसा बनाउँछौँ होइन। त्यो त्यो त्यहाँ उठुटी हेर्नु होइन, त्यहाँ चलिरहेछ। त्यस्तै गरी यो मानसिकता चाहिँ एक लेभलमा धेरै मान्छेलाई हुन्छ र कलाकारितामा लाग्नु, कुनै पनि कला क्षेत्रमा लाग्नु भनेकै मान्छेको त्यो सोचबाट उत्पन्न भएर आएको हुन्छ, भ्यालिडेसनको खोजी गरेर आएको हुन्छ, म अरूभन्दा फरक छु होइन, धेरै जसोको। अनि सबै गइसकेको छैन, कहिलेकाहीँ हुन्छ म यस्तो राम्रो फिल्म बनाउन आउँछ मलाई, मसँग यस्तो ज्ञान छ, मसँग टेक्निकल नलेज पनि छ, म अरूभन्दा राम्रो छु भन्ने चाहिँ सोच आएर मैले फेरि पारी बुटवल बनाउन आएँ होइन। अनि मलाई अहिले पनि फिल हुन्छ मैले अरूले भन्दा राम्रो काम गरिरहेको छु जस्तो हुन्छ है कहिलेकाहीँ।
यो जुन पछिल्लो समय एक समय थियो जुन युवा पुस्ताहरू चाहिँ यो चियाबाट टाढै बस्थे 2-3 वर्ष अगाडिसम्म, चिनी नखाने, चिया दुध चिया नखाने भन्ने उयो थियो। पछिल्लो समय चाहिँ यो ट्रेन्डै जस्तो भइसक्यो। जस्तै सपोज मेरो यो बालकुमारीदेखि त्यो जडीबुटी एरियासम्म त्यहाँ एउटा दुइटा थियो, अहिले त्यो लाइनमा लगभग यो थापाथलीको गाडी सोरुम छ नि, त्यस्तै टाइपको चिया पसल छ, 20-25वटा छ यस्तो।
हो, बुद्धनगरमा त एउटै टोलमा 5वटा हुन्छ नि, एउटै चोकमा 5वटा के
अनि त्यो बालकुमारीदेखि लिएर त्यो जडीबुटीको त्यो उयोसम्म 25-30वटा खुलिसकेको छ। अनि यो आवश्यकता हो कि देखासिकी हो कि?
होइन। पहिला त यो आवश्यकता पनि हो, अनि एउटाको चलेपछि अर्कोले के सोच्छ, यसको चलिरहेको छ यो चिया पसल खोल्न त अब के ठुलो कुरा हो र, दुईवटा कितली दुईवटा यो ताप्के ग्यास चुलो दुध चिनी चियापत्ती बजारमा पाइहाल्छ, ल्याउँछु, काम गर्ने मान्छे पाइहाल्छ भन्छ, त्यसरी सुरु गर्छ। भनेको अर्को देखासिकी गर्न थाले कि यसले चाहिँ पैसा यहाँ बनिरहेछ। मैले अघि भने नि, कोहीले लाफिङको भेट्टायो अनि उसले लाफिङ सुरु गर्यो, अनि त्यो चिज देखेपछि लाफिङ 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 सहरभरि फैल्यो, कसरी बन्दो रहेछ भन्ने कुरा त अब युट्युब यताउताबाट हेऱ्यो होला, गर्न सुरु गर्यो। त्यसपछि किमा नुडल्स आयो, किमा नुडल्स सल्क्यो, तर अब त्यो त्यति ठुलो हुन सकेन जति चाहिँ चिया भयो होइन। चिया चाहिँ अब एक हदसम्म आवश्यकता छ, जुन मैले अघि भने सबै कुराहरू आइसक्यो, तर अर्कोतिर हेऱ्यो भने चाहिँ त्यो देखासिकी गरेर धेरै खोलेको, चाहिने भन्दा धेरै। मैले भने नि 2000वटा खुल्दै गर्छ अनि 1000 बन्द हुँदै गर्छ, त्यो पनि हुन्छ।
तपाईँको चिया पसलमा अहिलेसम्म को को चिया खान आएका छन्?
मेरो चिया पसलमा मलाई याद भएसम्म चाहिँ बालवाला आइजीहरू चाहिँ अलि आउनुहुन्न होइन, प्रधान सेनापति आउनुहुन्न होइन, त्यो बाहेक चाहिँ धेरैजना पुग्नुहुन्छ जस्तो लाग्छ होइन। कहिलेकाहीँ सबभन्दा धेरै जम्मा हुने चाहिँ फिल्मकर्मीहरू नै हुन्थ्यो होला। अहिले लयरहरू बढ्नु भएको छ होइन, सुभाष आचार्य, भीमार्जुन आचार्य लगायतका लयरहरू, टन्नै लयरहरू, अब उहाँको मात्रै नाम लिँदाखेरि फेरि अरूलाई गाह्रो होला होइन, तर धेरै आउनुहुन्छ लयरहरू, नेपालको धेरै प्रकारका लयरहरू त्यहाँ जम्मा हुनुहुन्छ। कमल थापाहरू पहिला बाले नै आउनुहुन्थ्यो
बालेन चाहिँ कहाँ कुन पसलमा आउनुभएको थियो, कहाँको पसल?
सुरुको पसलमा।
उता तिनकुने त्यो खोला किनारको।
हो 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 हो।
अनि जस्तो कहिलेकाहीँ हुन्छ नि त्यो अनएक्सपेक्टेड, अरे यो मान्छे उहाँ पो आउनुभएछ भने जस्तो पनि लाग्यो होला नि तपाईँलाई कहिलेकाहीँ चिया बनाउँदा बनाउँदै।
ग्याङ्स अफ वासेपुरको पर्पेन्डिकुलर ग्याङ्स अफ वासेपुरमा एकजना कलाकार उहाँ आउनुभयो। अनि नेटफ्लिक्सको एकजना इस्ट एसिया हेर्ने हेड उहाँ मैले अलिकति त्यो अलिक पुरानो भएको भएर सम्राट उपाध्याय आउँदाखेरि म एकदम खुसी भएको थिएँ। उहाँको किताबहरू मैले 2004-5तिर कति पब्लिस भएको थियो क्या, त्यो बेलामा पढ्दा अझै अगाडि पब्लिस भएको थियो। त्यो पढेपछि त्यस्तो त्यस्तोहरू चाहिँ अब एकैचोटि झलक्कै आइदिनु भएको पनि खबरै नगरिकन आउनुभएकोहरू पनि धेरैजना हुनुहुन्छ। अल अफ सडन मैले अगाडि दाई ए नमस्कार दाई भन्ने टाइपको त्यस्तो भयो। अब अहिलेको प्रधानमन्त्री उहाँलाई त्यो बेलामा हामीले चिन्दाखेरि त एउटा मैले उहाँलाई ऱ्यापरको रूपमा चिन्थेँ होला, उहाँले मलाई फिल्म मेकरको रूपमा चिन्नुहुन्थ्यो होला। एउटा या सामान्य एउटा चिया पसल हो, यहाँ चिया पसलमा चिया खान जाने भन्ने हिसाबले आउनुभयो होला। खास त्यो चुनाव अगाडिको कुरा, उहाँ मेयर हुनुभन्दा अगाडिको कुरा पनि
अहिले एउटा रिल त्यो उहाँले आलुचप र त्यो पकौडा र चिया खाँदै गरेको रिल भर्खरै आएको छ, तर त्यो मेरो विचारमा कुनै अरू नयाँ चिया पसलमा होला सायद।
हुनसक्छ, त्यो हुनसक्छ। मैले अब भने नि विपिन कार्कीहरू हिट भइसकेपछि नै उहाँहरू चाहिँ लुटहरू सबै हिट भइसकेको थियो। ऊ चिया खान रेगुलर आउँथे होइन, मेरोमा बस्थे, चिया खान्थे होइन, सौगात मल्लर आउँथे, चिया खान्थे। मलाई पनि त्यो सबैमा मैले समानता राख्छु। जस्तो अब सुनिता डङ्गल आउँदाखेरि उहाँले गार्डलाई पठाउँथे, मैले होइन तपाईँ आउनु भने बोलाएँ। अनि हामी कहाँ सेल्फ सर्भिस हो होइन, चिया लिएर जानु भने उहाँले चिया लिएर जानु, ए है कस्तो राम्रो भनेर लिएर जानुभयो। केही पनि असमानता राख्दिनँ म मेरो ठाउँमा होइन, चाहे त्यो जुन लेभलको पोलिटिसियन होस्, चाहे त्यो एउटा सामान्य युवा होस् होइन, 18 वर्षको युथ होस्, आउँदाखेरि भन्ने सम्बोधनमा फरक होला, नै भने चाहिँ चिया लिन आउँदा हामीले चिया उही तरिकाले पकाउँछौँ र उही तरिकाले सर्भ गर्छौँ। उहाँले पनि पैसा पहिला तिर्नुपर्छ र आफै चिया लिन आउनुपर्छ।
यो चियावालाको अहिलेसम्म कतिवटा तपाईँको शाखाहरू छ र त्यहाँ चाहिँ कतिजना जति स्टाफ हुनुहुन्छ?
हाम्रो 5वटा ब्रान्च एक्जिस्ट गर्छ। दुईवटा ब्रान्च चाहिँ प्रत्यक्ष हामी रन गर्छौँ भनेको मेरो फ्यामिलीले रन, फ्यामिलीमा मेरो म र मेरो घरको के भन्छ मेरो छोरी, एउटा छोरीले एउटा रन गर्छ, बखुन्डोलको खास छोरीको नाममा हो, अनि थापाथली चाहिँ मेरो श्रीमतीको नाममा, अनि त्यसपछि चाहिँ बाँकी रहेको चियावाला आउटलेटहरू चाहिँ मेरो सिब्लिङ्सहरू भाइ बहिनीहरूले रन गर्नुहुन्छ। पहिला उहाँहरूलाई मैले आउनु यो यसको सम्भावना छ भन्दा उहाँहरूले त्यति धेरै सुन्नु भएन, सायद उहाँहरूलाई चाहिँ त्यति विश्वास थिएन म प्रति या चियाको बिजनेसप्रति। अनि पछि चाहिँ उहाँहरू फेरि आएर चाहिँ यो राम्रो रहेछ, हामी पनि गर्नुपर्छ, हाम्रो पुर्खाको हाम्रो बुवाहरूको पेसा भनेर उहाँहरू फेरि जोडिनु भएको छ। अनि मेरो लागि पनि राम्रो कुरा हो कि हामीलाई पनि एउटा R&D जस्तो हुन्छ होइन भन्ने थियो। अनि 5वटा आउटलेट चाहिँ एक्जिस्ट गर्छ।
नेपालमा चिया संस्कृति जमघट गर्ने अनेक धेरै रहेका छन्। चियावाला चाहिँ यो अन्य त्यस्ता मञ्चहरूभन्दा कसरी चाहिँ भिन्न छ?
अब म अरू ठाउँमा त्यसरी गएकै छैन, म अरूसँग तुलना त गर्न सक्दिनँ होइन, तर हामी किन स्ट्यान्ड आउट गर्छौँ भन्ने कुरा गर्दाखेरि चाहिँ हामी प्योरली हामी चाहिँ एकदमै अथेन्टिक छौँ। म जुन चियापत्ती म अरू सामान्य चिया पसलहरूमा अरू ठाउँमा कहीँ जहाँ गएँ मैले चियापत्ती राम्रो भेटिनँ। हामीले चियापत्ती चिन्न जान्यौँ, दुधमा अलिकति तलमाथि भयो भने हामी दुध तुरन्त रिटर्न पठाइदिन्छौँ। किन म दिनभरिमा 10 कप चिया खान्छु, मलाई दुध 1 कप चिया खाने बित्तिकै थाहा भइहाल्छ कि यो चियामा आज दुधमा गडबडी छ। चियावाला मोस्टली चियावालाहरू चाहिँ रिसाइकल रियुज सामानहरूबाट बनाइएको छ, फालिएको सामानहरूबाट। अनि अब जानुभयो भने हजुरले नोटिस गर्नुहुन्छ त्यो टेबल पनि तपाईँको फालेको कहीँ फालेको टेबल हो। त्यहाँ भएको स्ट्रक्चरहरू पनि सबै धेरै जसो फालेको काठहरूबाट बनाएको स्ट्रक्चरहरूबाट बनाएको छ। म थापाथलीको आउटलेट त तपाईँको एउटा स्ट्रक्चर त तपाईँको सिपिङ कन्टेनर हो, जुन फलामको कन्टेनर सामान आउँछ नि त्यो नै हो। भनेपछि फालेको सामानहरूलाई, पुरानो टेलिभिजन सेटहरूलाई कि यो इको फ्रेन्डली पनि छ। चियावालाको कुनै पनि ठाउँमा पानी पर्यो भने त्यो पानी चाहिँ तपाईँको पानी जमिनले सोस्छ। हामीले त्यो सिमेन्टेड गरेर उ गरेको छैनौँ, इको फ्रेन्डली छ। ख्याल गर्नुभयो होला, चियावाला छिर्ने गल्लीमा होस् या पछाडि बस्ने ठाउँमा होस् या चाहिँ थापाथलीमा तपाईँको अगाडिको ठुलो आँगन होस्, हामीले पुरै त्यो चाहिँ पानी ड्रेन, त्यो पानी सोच्ने गरी बनाएको छौँ।
सकेसम्म चियावालाको सबै आउटलेटहरूमा रुख छ होइन। सहरको बिचमा चौपारीमा बसेर चिया खान पाउने भनेको चाहिँ मुन्द्रीमा बसेर त्यो चाहिँ अलि रेयरली नै हुन्छ होला। हामी कहाँ जस्तो प्रयोग हुने तेल होस्, पकौडा आलु चप बनाउने त्यो अथेन्टिक वेमा धेरै मसलाहरू केहीमा युज नगरिकन प्योर भेज हो हामी। अनि अरू प्रिजर्भेटिभहरू युज गरेको चिज चाहिँ सकेसम्म युज गर्दैनौँ हामी। अब बजारबाट किनेर ल्याउने चिज मेरो हातमा रहन्न हेर्नु होइन, त्यो मेरो हातमा रहन्न, त्यो उत्पादन कसले गरेर, मैदै कसले उत्पादन गरिरहेछ मलाई थाहा छैन, आँटा कसले उत्पादन गरिरहेछ मलाई थाहा छैन, कसरी गरिरहेछ मलाई थाहा छैन, किसानले गाउँमा दुध दुहुँदाखेरि के गर्छ मलाई थाहा छैन। तर मैले सकेसम्म चाहिँ त्यो कुराहरू उहाँहरूलाई भनेर हेर्नु, यो धेरै जनताको जहाँ मान्छेहरूको स्वास्थ्यकोमा खेलवाड गर्ने कुरा यो कर्म मैले भोग्नुपर्छ, मैले ल्याएर बेचिरहेको छु, त्यही भएर मलाई सकेसम्म प्योर चिज दिनुहोस्, 10 रुपियाँ बढी लिनुहोस् भन्छौँ। त्यो चाहिँ त्यतिसम्म मैले गर्न सक्छु। त्यो चिजहरूमा चाहिँ हामी एकदमै फ्यामिली यसरी काम गर्छ। मेरोमा कुनै पनि स्टाफ दुखी देख्नुहुन्न, कहिलेकाहीँ पेट दुखेर दुखी भयो होला, कुनै अब घरमा समस्या भएर दुखी भयो होला, नै भने सबै हँसिलो भएर हाँसेर काम गरिरहेको देख्नुहुन्छ। एकदमै रमाइलो गरी काम गरेको, लामो समय काम गरिरहेको स्टाफहरू देख्नुहुन्छ। उहाँहरूको फ्यामिली बाध्यताले गर्दा उहाँहरू चाहिँ परिवार पाल्नको लागि धेरै पैसा कमाउनु पर्ने हुन्छ, जुन चाहिँ मैले दिन सक्दिनँ होइन, पचासौँ हजार रुपियाँ त दिन सक्दिनँ, 1 लाख रुपियाँ दिन सक्दिनँ, अनि उहाँहरू विदेश जानुहुन्छ, त्यस्तोहरू पनि छ। कमसेकम मसँग एउटा स्किल सिकेर विदेश जानुभएको छ होइन, त्यो पनि छ। त्यही भएर हामी चाहिँ अलिक फरक स्ट्यान्ड आउट चाहिँ गर्छौँ।
गणेश सर, चियाको विषयमा त हामीले भव्य कुरा गऱ्यौँ, अब सिनेमाको अलिकति कुरा फेरि जोड्नु मन लाग्यो परेर।
Please please sir.
अब तपाईँ लामो समयदेखि लगभग 10-15 वर्षदेखि फिल्म क्षेत्रमा सक्रिय हुनुहुन्छ। मन्जरी, मालतीको भट्टी, जलेबी, गाजाबाजासँग अहिले पारी भुटोल भन्ने फिल्म बनाउँदै हुनुहुन्छ। तपाईँको सिनेमाले व्यावसायिक खासै सफलता हासिल गर्न सकेको छैन र पनि तपाईँ सिनेमा बनाइराख्नु भएको छ, किन?
सबभन्दा पहिला म सिनेमा किन बनाउन चाहन्छु भन्दाखेरि म पहिला भ्यालिडेसन खोज्न केही ठुलो मान्छे बन्न आयो होला होइन, त्यो सुरुवात त्यसरी होला चाइल्डहुड साइकोलोजीबाट। पछि पछि के थाहा हुँदै गयो भन्दाखेरि मसँग थुप्रै कथाहरू छन्, म क्युरियस मान्छे हो, म थुप्रै कथाहरू आफूभित्र पनि बुन्छु र बाहिर समाजमा पनि कथाहरू देख्छु र म कथा भन्न आएको। मसँग म फिल्म मेकर बन्नको लागि कथा खोज्दै हिँडेको होइन कि मसँग कथा भएको भएर फिल्म बनाउन आएको होइन। त्यो कथाहरूबाट कन्सिभ गरिसकेपछि त त्यसलाई त कहीँबाट त भुँडा बसाइसकेपछि त त्यसलाई त जन्माउनु पऱ्यो। अनि म त्यो जन्माउने होडबा उसमा चाहिँ मेरो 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 उसको मिडियम चाहिँ मैले त्यही सिकेँ भारतमा गएर। फिल्म मेकिङ मलाई रमाइलो लाग्थ्यो। मेरो घरको चिया पसलको छाप्रोमाथि फिल्मको पोस्टर टाँस्थेँ, जो पोस्टर टाँस्दिए बापत छानामाथि पोस्टर टाँस्दिए बापत फ्रीमा एउटा फिल्म हेर्न पाउँथेँ। त्यो पनि मेरो फर्स्ट फिल्मको प्रड्युसर प्रदीप कुमार उदय दाईको हलमा बुटोल चलचित्र मन्दिरमा फ्रीमा फिल्म हेर्न पाउँथेँ। अनि बच्चादेखि हरेक शनिबार म फ्रीमा फिल्म हेर्न जान्थेँ। त्यसरी चाहिँ मलाई फिल्मप्रति मोह भएर फिल्म बनाउन आएको। मलाई पहिलादेखि नै फिल्म लगाव। मेरो घरमा टेलिभिजन आएको त म त जम्मा म 8मा पढ्दाखेरि, त्योभन्दा पहिला त्यो पनि first black and white television. साथीहरूको घरमा वरिपरि कलर टेलिभिजन थियो, भिसिआरमा फिल्म हेर्थेँ, हरेक शनिबार फिल्म हेर्थेँ। त्यो फिल्म हेर्न हलमा हेरेर आएर पनि फेरि उनीहरूको घरमा कति बजे फिल्म हेर्छ त्यो अनुसार फिल्म हेर्न, त्यो मोहले म फिल्म मेकर बन्न आएको होइन। तर मेरो फिल्मको सफलता असफलताको कुरा गरौँ है त। रियलिस्टिक फिल्महरू मनपर्छ मलाई चाहिँ, अलिकति रियलिस्टिक अप्रोच भएको फिल्महरू मनपर्छ, जुन फिल्मसँग समाज कहिलेकाहीँ डरायो होला। मेरो फिल्मले ओएसआर डिजिटलले कमायो, उहाँहरूले जेसुकै भने पनि मन्जरीको गीतहरूबाट, मन्जरीको फिल्मबाट होइन उहाँहरूले कमाउनु भयो, अरूले कमाए होइन। एक्टरहरू त्यहीँबाट कति धेरैजना मान्छेहरू, चाहे त्यो म्युजिसियन होस् चाहे एक्टर होस्, कतिजना मान्छेहरू त्यहाँबाट अगाडि बढे होइन, कमाए। अनि तर गाजाबाजा मैले एकदम इन्डी पाराले बनाएको थिएँ। मलाई गाजाबाजामा आइपुग्दाखेरि बल्ल मलाई लाग्यो कि मेरो सिनेमाको स्टाइल भनेको यस्तो हो, म मासमा जान सक्दिनँ। मेरो फिल्म मेरो बुवाले मन पराउनु नमन पराउने हुनसक्छ, मेरो सिनेमा गाउँ गाउँमा नहेरिन सक्छ। अब मलाई सबैले चिनोस् भनेर सबैले मेरो फिल्म हेरोस् भन्ने त मैले सक्दिनँ होइन। अस्ति एक ठाउँमा म गएँ, एउटा बच्चाले सुगम पोखरेल को सुगम पोखरेल भनिदियो होइन। मेरो छोरीले मिथुन भनेको को हो भनेर सोधिन् होइन। मेरो बुवाले रियाना चिन्नुहुन्न, एमिनेम चिन्नुहुन्न होइन। भने सबैले सबैलाई चिन्दैन, सबैले सबै चिज हेर्नुपर्छ भन्ने छैन। अनि मैले गाजाबाजा बनाउँदा एकदम इन्डिपेन्डेन्टली बनाएको थिएँ, जहाँ चाहिँ मैले एकदमै कम पैसा खर्च गरेको थिएँ होइन। त्यो पैसा सुन्नुभयो भने तपाईँ छक्क पर्नुहुन्छ, आज 2 करोड रुपियाँ एउटा फिल्म बनाउन खर्च गर्छन् भने मैले 20 लाख रुपियाँमा फिल्म बनाएको थिएँ क्या। म घाटा हुने चान्सै छैन, त्यो त युट्युबबाट पनि पैसा उठ्छ त्यतिको। त्यही भएर मेरो फिल्महरूलाई अलिकति पनि स्मार्टली प्रेजेन्ट गर्ने प्रड्युसर भयो भने चाहिँ त्यो फिल्महरू 100% नाफामा हो।
किनकि म एकदम कमभन्दा कम बजेटमा रियल पब्लिकसँग खेलेर होइन एकदम फास्ट काम गर्छु होइन। किनकि म फिल्म बनाउन जाँदाखेरि नै मैले धेरै कुरा अन्डरस्ट्यान्ड गरेर गइसकेको हुन्छु सेटमा। जस्तो हामीले अहिले पारी बुटोल सबैले त्यो फिल्मको बजेट 5 करोडदेखि 4 करोडसम्म निकाल्नुभएको थियो, 3.5 करोडसम्म निकाल्नुभएको थियो, तर हामीले यो फिल्म 2 करोडमा सक्दैछौँ क्या। भनेपछि 5 करोडदेखि 2 करोड आउँदा 3 करोड रुपियाँ बचत भएन, त्यो 3 करोड रुपियाँ बढी कमाउने ह्यासल त्यो हुन्छ नि, त्यो झन्झट बेहोर्नु परेन। त्यही भएर व्यावसायिक असफलता कहीँ हलमा भएन भने डिजिटल्ली पनि त्यसले सफलता पाएको छ, त्यहाँबाट पैसा उठेको छ। गाजाबाजा चाहिँ तपाईँको आइफ्लिक्समा 13 लाखले हेऱ्यो भन्ने सुन्छु होइन। मलाई यो पर सो 2 रुपियाँ दिन्छु भन्नुभएको थियो होइन, मैले 2 रुपियाँ नि फिल्म बेच्छ भनेर मैले 13 लाखमा बेच्दिएँ। हेर्नु आखिर 13 लाखले हेरेर 26 लाख आउने रहेछ नि त। भनेको त्यहाँहरू पनि सम्भावना छ। डिस होममा देखाउँछ गाजाबाजा धेरैचोटि, पहिला ब्यान्ड भयो, पछि एज it is जस्तो हुन्छ नि त्यो कति कुराहरू अलिअलि त ब्लर गरेको छ, त्यो चाहिँ सेन्सर गरेको भनौँ न। त्यो चाहिँ अब टिभीमा देखाएको देखाइ गरिदियो, अब टिभीमा पनि धेरैचोटि देखाउँदा नि त्यहाँबाट पैसा उठ्छ होइन। जुलेबी चाहिँ नेपाल एयरलाइन्सले एयरलाइन्सभित्र देखाउँथ्यो, त्यसको पनि रोयल्टी दिन्छ। धेरै चिजहरू। अनि यो लाइफ लङसम्म पैसा आउने मिडियम चाहिँ हो।
जस्तो तपाईँको मन्जरी फिल्म प्रदर्शन भइसकेपछि एउटा के थियो भने बङ्गाली फिल्मबाट इन्सपायर भएको भन्ने थियो। त्यसपछि अब जलेबी ल्याउनु भयो तपाईँले, त्यो फिल्म चाहिँ अब रात्रिकालीन महिलाहरूको कथा हो भनेर भनियो। त्यसपछि अब गाजाबाजा गाजाको कथा हो भन्ने। धेरैचोटि मैले तपाईँको चियावाला सपमा चाहिँ हाम्रो राजीव काफ्ले भेटेको छु, उहाँसँग इन्टरभ्यू पनि गरेको छु। राजीव काफ्लेले गाँजा बचाउनुपर्छ, गाँजालाई लिगलाइज गर्नुपर्छ भन्नुभएको थियो। अब तपाईँले यो चलन चल्तीको सिनेमाभन्दा फरक आउट अफ बक्सबाट काम गर्नुहुन्छ होइन, तपाईँ चाहिँ अब फिल्म मेकर भएको हुनाले प्रड्युसर कति सेभ हुन्छ, तपाईँले कतिको गाली खानु भएको छ अथवा यो मान्छेले फिल्म चाहिँ डुबाउँछ भन्ने कतिको सुन्नु भएको छ आफैबाट?
त्यो छैन, त्यो छैन। मन्जरीको टाइममा मन्जरी मान्छेलाई थाहै छैन क्या। मन्जरी खास तमिलमा एकजना राइटरले डिरेक्टरले ट्रेनमा ट्राभल गर्ने बेलामा कसैले एउटा घटना सुनायो होला उहाँलाई, सत्य घटना, त्योमा फिल्म बन्यो। त्यसपछि त्यो फिल्म चाहिँ 7वटा ल्याङ्ग्वेजमा बनेछ क्या होइन, पहिलोचोटि 7वटा ल्याङ्ग्वेजमा बनेछ, जहाँ चाहिँ छैठौँ ल्याङ्ग्वेजमा मैले बनाएको। उहाँहरूको विकिपिडियामा गएर हेर्नुभयो भने पनि मेन्सन छ, उहाँहरूले सबमा मेन्सन गर्नुभएको छ। तर केही नेपाली मिडियाहरूले चाहिँ त्यसलाई गलत तरिकाले नसोधिकन यो के थियो, राइट्स लिएको हो कि होइन, तिमीहरूले किन यसरी बनाएको, बनाउन पाइयो त। नाटक घरहरूमा चल्ने के हो, सेक्सपियरले लेखेको कविता कथा नभन्ने त अब होइन, ह्यामलेटै नगर्ने त अब सर हामीले, त्यो त भएन नि त, राम्रो कथा थियो नि। अनि त्यो कथा गर्नुको रिजन भनेको मलाई बेङ्गली फिल्म मेकरहरूले नै पैसा दिएर बनाएको सर, मैले त्यो उहाँहरूले नै पैसा दिएर उहाँहरूले नै बनाउन लगाएर नेपालीमा पनि यो चिज राम्रो हुन्छ है बनाउनुहोस् भनेर बनाएको। अब त्यसलाई गलत तरिकाले प्रचार प्रसार गरियो, के प्रब्लम हो थाहा छैन मलाई। त्यो बिचमा चाहिँ अहिले मलाई कस्तो भन्दाखेरि बिजनेसम्यानहरू जो हुन्छ नि, यहाँको प्रड्युसरहरू हो जो चाहिँ अलि पपुलर फिल्म बनाउनु भएको छ, उहाँको फिल्महरू हलमा चलिरहेको छ, उहाँहरू चाहिँ त्यो यो रियालिटीसँग उहाँहरू पनि डराउनुहुन्छ है जस्तो लाग्छ मलाई। अब कस्तो कस्तो फिल्मलाई उहाँहरूले ओएसआरहरू यिनीहरू चाहिँ जस्तो हुन्छ नि हाइलाइट्सहरू यिनीहरूले पैसा दिइरहेको हुन्छ है, हामीलाई पैसा दिने कुरामा चाहिँ उहाँहरू चाहिँ हिचकिचाउनुहुन्छ, तर पैसा फेरि इन्टरनेटबाट हाम्रो फिल्मले पनि पैसा कमाइरहेको छ कि। कालीको कुन गीत हिट छैन त मेरो फिल्मको योभन्दा पहिला गरेको गीतहरू जुन चाहिँ इन्टरनेटमा हेर्नु भने 13 मिलियन भ्युज त त्यो बेलामा जतिखेर त्यति बेला युट्युब त्यति पपुलर थिएन, त्यति बेलादेखि अहिलेसम्म आउँदाखेरि कति भ्युजहरू आइरहेछ, उहाँहरूले त्यसबाट पैसा बनाइरहनु भएको छ। तर हामी यस्तोलाई अलि अलि आउन दिन खोजिन्न। म फिल्म बनाउन गएँ भने पल्सा राख्नुपर्छ भनिदिनुहुन्छ होइन, सरी पल्सा म तपाईँसँग केही पनि प्रब्लम छैन, मलाई अनमोल केसी राखिदिनुपर्छ भन्नुहुन्छ, किन उहाँहरू चलेको भन्नुहुन्छ। अनि मैले चाहिँ अर्को एउटा भाइ धेरै भयङ्कर राम्रो एक्टिङ गर्ने सुशील सिटौला देख्छु क्या, अनि किन मैले उहाँ सुइटेबल छ भने मैले किन पल्सालाई लिने, किन मैले अनमोल केसीलाई लिने, किन मैले समीर भट्टलाई लिने, जे चलेछ त्यसकै पछाडि लाग्ने। त्यो चल्नेको रिजन के हो त? उहाँहरू उत्कृष्ट कलाकार भएको भएर चलेको हो कि हामीले चलाइदिरहेको हो त? विषयवस्तु मन पराइएको होइन। हामी कहाँ साहित्य साह्रै कमजोर छ, हामी साहित्य पढ्ने बानी नै छैन, हामी पढेर लेखेर आएकै होइन हाम्रो गाउँ गाउँमा, किनकि यो तितै सत्य जिरे खुर्सानी अनि के अरे त्यो त्यहाँबाट हामी बाहिर निक्लेकै छैनौँ क्या खास भन्ने नि होइन।
अब उहाँहरूलाई महान भन्नुपर्छ बरु त्यो बनाउनेहरूलाई क्या।
अडियन्सले फेरि त्यस्तै खालको फिल्म।
होइन, मन नपराउने भन्ने छैन नि त, होइन, मन नपराउने भन्ने छैन। सेक्सपियरलाई रिजेक्ट गर्न त मिलेन नि त। अनि हामी कहिले त्यो लेभलमा बौद्धिकता र या समाजमा त्यो चाहिँ हुन्छ नि तपाईँको इन्टेलेक्चुअल त्यो अथवा साहित्यप्रतिको त्यो चाहनाहरू चाहिँ कहिले क्रिएट गर्न सक्छौँ होला त हामीले? किन हामी त्यतिसम्म भयौँ त सर? धुरन्धरको ब्याकग्राउन्ड स्कोर, धुरन्धरको फिल्म मेकिङ कहाँ लेभलमा छ, अनि हामी चाहिँ आएर अनि बलिदान भनेर के भनेर त्यो लेभलमा काम गर्न खोज्यौँ भने त हामी त सक्दैनौँ क्या। अनि हामीले केले हो त गर्ने भन्दाखेरि कथा विषयवस्तुले नि त। मैले जुलेबी बनाएँ, रत्न पार्कमा उभिने एउटा सेक्स वर्कर जो चाहिँ विदेश गर्न जानलाई पैसा जम्मा गरिरहेछ, सेक्स वर्कर भएर विदेश जान भयो। तपाईँले काठमाडौँ भ्यालीभित्र हजारौँ सेक्स वर्कर भेट्नुहुन्छ, आज खोज्नुभयो नि हजारौँजना सर, एकजना होइन। काठमाडौँ भ्यालीभित्र त दसौँ हजार होला नि सर। अहिले झन् ट्रान्सजेन्डरहरू होइन, त्यो तपाईँले बालकुमारीको पुलदेखि लिएर कति ठाउँहरूमा देख्नुहुन्छ, उनीहरूको सबैको स्टोरी छ क्या। अनि त्यो कथा भन्नुमा कसरी गलत भयो त सर? त्यसको कथा कस्तो इन्ट्रेस्टिङ कथा छ, उसको फ्यामिली छ, उसको घरमा के अरे घरमा कोठा भाडा दिँदैन सर, कोठा भाडामा दिँदैन। अनि त्यसपछि ऊ कस्तो ठाउँमा बस्छ होला, घरमा जान सक्दैन, बाबुआमाले उसलाई घृणित, ऊ समाजमा उसलाई चाहिँ घृणित भनेर बाहिर घरबाट निकालिदिन्छ होइन। अनि उसलाई हर्मोन खानुपर्छ, उसलाई औषधि उपचार गर्नुपर्छ, उसलाई बाँच्नुपर्छ, अनि ऊ सडकमा आइपुग्छ क्या। अनि त्यसको कथै नभनिनु त। अनि देखायो भने पनि उनीहरूलाई छाडा रूपमा मात्रै देखाउने त हामीले होइन नि त, उसलाई त हिरोइनको रूपमा देखाउनु पऱ्यो, हिरोको रूपमा देखाउनु पऱ्यो नि त हामीले। एउटा प्रेसमा काम गर्ने मान्छेको कथा भनेछु, 16 वर्ष अगाडि जुलेबीमा, 16 वर्ष अगाडि द्वन्द्वकालमा श्रीमानलाई के अरे आर्मी आएर के अरे माओवादी आएर स्कुलमा बस्यो, अर्को दिन आर्मी आएर किन स्कुलमा राखिस् भनेर श्रीमानलाई कुटेर लिएर गयो। यो घटना त भएको छ नि होइन। अनि एउटा बिचरा एउटा भर्खर बिहा गरेर ल्याएको महिला विधवा भई क्या, जब त्यसले केही गरेकै थिएन क्या, त्यो केटी बाध्यताले गाउँ बस्न सक्दिनँ, उसलाई त्यो पीडाले आएर सहरमा आउँछ, अनि सहरमा आएर सामान्य काम गर्छ। उसको सेक्सुअल डिजायरको बारेमा मैले कुरा उठाएँ त के गलत गरेँ त? त्यो किन मन पराइएन त? मलाई त्यस्तो कथाहरूले सुन्छ, मैले त्यस्तो कथाहरू देख्छु समाजमा होइन। अब मैले त हेर्नु, दुईवटा केटाहरू गाँजाको खोजीमा यो सहरभित्र भौतारिरहेछन्। त्यो गाँजाको खोजी गर्नु भनेको त मेटाफोर थियो मेरो लागि त, त्यो त लिटरल वेमा हेरे पनि त्यो फन्नी छ। हामीले नि भोगेको कुरा कहिलेकाहीँ हुन्छ नि, हामी आनन्दको खोजीमा केही खोजीमा निस्किरहेको हो नि त, हामी यो बाँचेकै आनन्दको खोजी गर्नलाई चाहिँ हामी भौतारिरहेको हो। जसरी त्यो दुईवटा युथहरू, बेरोजगार युथहरू गाँजाको खोजी गर्नलाई, त्यो फिल्ममा एकचोटि पनि चुरोट खाएको छैन सर, थाहा चाहिँ थाहा छैन तपाईँलाई, एकचोटि पनि चुरोट खाएको छैन क्या, गाँजा खाने त परै जाओस् क्या। कसरी गलत भयो सर त्यो होइन? त्यो दुइटाले यो देशको मुहार देखाइदिएछ। त्यो दुइटा गाँजाको खोजीमा हिँडेकोहरूले सडकको अवस्थादेखि लिएर देशको अवस्थादेखि लिएर आर्थिक अवस्थादेखि लिएर सबै कुराहरू त्यसलाई अलिकति एकछिन अरूले फन्टुस भनिदियो, अरूले चाहिँ यो ए यो त छाडा हो भनेर भनिदियो, अनि सबले छाडा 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 अथवा हुन्छ नि यो हुन्छ नि यो त हेर्न हुँदैन है, यो त यस्तो है भनिदियो। तर कोहीले गहिरिएर आएर मलाई लास्ट टाइम चाहिँ जुलेबीको बारेमा ऊर्जाले चाहिँ काठमाडौँ पोस्टमा लेखेको आर्टिकलले मलाई एकदमै साह्रै मन छोयो जुलेबीको बारेमा। अनि केही मान्छेहरू सबिना श्रेष्ठ सेतो पार्टी लगायत केही केही उहाँहरूले आएर बल्ल भन्नुभयो कि ए तपाईँहरूले कस्तो राम्रो फिल्म बनाउनु भएछ भनेर। अनि मलाई बल्ल ए है मैले केही गरेँ म बल्ल सार्थक भयो भन्ने जस्तो भयो। कति मान्छेहरू अडियन्स पनि होइन, गाजाबाजाको आफ्नै कल्ट फ्यान फलोइङ छ। हिजो फिल्म स्कुलहरूले नै वास्ता गरेनन् सर, हिजो फिल्म पढाउनेहरूले पनि खालि तार्कोस्की मात्रै भनेर बसे, गाजाबाजा त कहाँ यो त भन्ने टाइपको हुन्छ नि भयो होला। तर अहिले आएर बल्ल फिल्म स्टुडेन्टहरू, फिल्म स्कुलबाट पास आउट भएकोहरू उहाँहरूले बल्ल कम्पेयर गरेर होइन ए यो फिल्म चाहिँ इन्डिपेन्डेन्टली बनाएको, यो फिल्म चाहिँ यति यो कारणले उत्कृष्ट छ, यो कारणले राम्रो छ भनेर चाहिँ बल्ल।
तपाईँ फिल्म मेकर अनि एकातिर बुवाको लिगेसीलाई पछ्याइराख्नु भएको छ।
हो हो।
अब एउटा राम्रो फिल्म मेकरले भोलि आफ्नै बुवाको कथामाथि अथवा चियावालामाथि सिनेमा बनाउने त्यस्तो कुनै सोच अथवा वान लाइन स्टोरी बनिरहेछ?
हेर्नु, कथाहरू त सबै हामी जुन पनि फिल्म उठाएर हेर्नु त्यो हाम्रै हामीभित्रै निक्लेको कथाहरू हुन्, हाम्रै भावनाहरू हुन्, मैले नै भोगेका कुराहरू हुन्। त्यो गाजाबाजाको दुईवटा पात्र होस्, म पनि फन्टुस भएँ, मलाई पनि फन्टुस रूपमा समाजले हेऱ्यो, चाहे त्यो जुलेबीका पात्रहरू हुन् होइन, विभिन्न डिजायर बोकेर यो सहरमा भौतारिरहेका पात्रहरूको कथा होस्, त्यो कहीँ न कहीँ त्यो आएकै हुन्छ सर होइन। कहीँ ब्रुटालिटी छ भने त्यो ब्रुटालिटी मैभित्रको ब्रुटालिटी नै हो होइन, त्यही नै बाहिर निक्लिरहेको हुन्छ। एज अ राइटर निस्किन्छ, एज अ डिरेक्टर निस्किन्छ, त्यही भावना व्यक्त गरेको हुन्छ। मलाई अहिले बाउ छोराको सम्बन्धको बारेमा फिल्म बनाउनु चाहिँ मन छ होइन, तर मलाई अर्कोतिर जोडेर म बक्सिङ प्लेयर पनि भएको भएर मैले बक्सिङतिरबाट स्पोर्ट्स फिल्म बनाउन मन छ, जहाँ चाहिँ मैले बक्सिङ खेल्न जाने बाउ छोराको कथा भन्न चाहिँ चाहन्छु, जुन चाहिँ छोराको चाहना र अनि बाउको चाहनामा जुन भिन्नता छ त्यो चाहिँ त्यहाँबाट चाहिँ भन्न मन छ, जुन चाहिँ मेरो बाउलाई ट्रिब्युट जस्तो पनि हो।
तपाईँको चियावालामा घनश्याम चिया निकै फेमस नै छ कि, जुन तपाईँले आफ्नो बुवाको नाममा
हो, अत्याधिक बिक्ने चिया, तराई चिया, घनश्याम चिया र मेरो खुसी चिया धेरै बिक्ने।
राख्नुभएको छ होइन। अनि तपाईँको बुवाले तपाईँले यो जुन उहाँको चिया व्यवसायलाई जुन रिभाइभ गर्नुभयो नि, त्यसलाई उहाँले कसरी लिनुभएको छ?
सबभन्दा पहिलो बुवाको मुखबाट निस्केको शब्द भन्छु ल, बुवा म चिया पसल खोल्छु भन्दाखेरि 12 बजीसम्म सुत्छस् तैँले के चिया बेच्छस् भन्नुभएको थियो। Now is very happy. उहाँले सोध्छन् मान्छेहरूले, बुवा कस्तो लागिरहेछ तपाईँको नाममै चिया बनाइदियो छोराले भनेर, अनि बुवा हाँस्नुहुन्थ्यो होइन, खुसी हुनुहुन्छ उहाँहरू। आमा बुवा लगायत सबै मेरो सम्पूर्ण आफन्ती साथीभाइहरू, मैले चिर्दैन त त्यो आफूलाई नै भइरहेको हिंसाबोधलाईदेखि लिएर म भित्र भएको त्यो वितृष्णादेखि लिएर त्यो पेसाप्रतिको त्यो घृणादेखि लिएर सबै कुरादेखि लिएर फाइनेन्सियल्ली पनि हामीले चाहिँ अरूलाई पनि सहयोग गर्न सक्ने गरी भनेको आफन्तीहरू साथीभाइहरूलाई पनि यो ल यो पेसामा आऊ भनेर उत्साहित गर्ने गरी हामीले चाहिँ जुन विकास गऱ्यौँ त्यो चाहिँ बुवाहरू एकदमै खुसी हुनुहुन्छ र उहाँहरू चाहिँ बल्ल ए छोरा लाइनमा आएछ भन्ने चाहिँ लाग्छ होला।
अनि तपाईँले अघि भन्नुभयो तपाईँको उसमा तिनवटा घनश्याम चिया अनि मेरो खुसी चिया र तराई चिया सबभन्दा धेरै चल्छ।
तराई चिया अनि मेरो खुसी चिया हो,
त्यो तिनवटा चियामध्ये एउटा चियामा आफूलाई सिम्बोलाइज गर्नु पऱ्यो भने तपाईँ कुन चिया हो?
घनश्याम चिया नै एकदम दुध चिनी चियापत्ती, नथिङ एल्स।
तपाईँको यो लामो चिया जर्नी र अरू आफ्नो सिनेमा बक्सिङको पनि केही कुरा गरौँ, तर हामीले यहाँ बक्सिङको प्रश्नहरू चाहिँ गरेनौँ, तर बक्सिङको यहाँले नै केही भन्नुभयो होइन। यहाँको रुचि, यो चियावालाको यात्रा र चियावाला सँगसँगै जोडिएको सिनेमावालाको कथा पनि सुनाउँदै तपाईँको आफ्नो एक्सपिरियन्स अनुभवबाट त्यो दिनुभयो, सेयर गर्नुभयो, यसको लागि, यो समयको लागि, यो सेयरिङको लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।